अहिले म 30 वर्षकी भएकी छु। उमेरले धेरै बाटो पार गरिसकेको छ, तर केही सम्झनाहरू यस्ता हुन्छन् जुन समय बित्दै जाँदा झन ताजा हुँदै जान्छन्। कहिलेकाहीँ राति निन्द्रा नलागेका बेला आँखा बन्द गर्छु अनि मेरो मन फेरि त्यही पुरानो गाउँ पुग्छ जहाँ मेरो जीवनको सबैभन्दा सुन्दर र सबैभन्दा पीडादायी कथा सुरु भएको थियो। आज म मेरो जीवनको कथा सुनाउँदैछु। यो कुनै कल्पना होइन, यो मैले बाँचेको जीवन हो। मैले हाँसेको, रोएको, हारेको, पछुताएको र फेरि बाँच्न सिकेको जीवन। कहिलेकाहीँ लाग्छ यदि समयलाई एकपटक पछाडि फर्काउन मिल्थ्यो भने सायद केही निर्णय फरक हुन्थे, तर जीवनले दिएको परीक्षा फेरि दिन पाइँदैन रहेछ। मेरो जन्म दोलखाको एउटा सानो गाउँ फस्कु भन्ने ठाउँमा भएको हो। हामी सामान्य मध्यमवर्गीय परिवार थियौँ। धन सम्पत्ति धेरै त थिएन, तर माया भने प्रशस्त थियो। चारजना दाईहरूपछि जन्मिएकी घरकी एक्लै छोरी, त्यसैले होला मेरो जन्मसँगै घरमा एउटा छुट्टै खुसी आएको थियो भन्ने कुरा आमाले धेरै पटक सुनाउनु भएको छ। छोरी जन्मिएपछि घरमा लक्ष्मी आएको जस्तो लागेको थियो। आमाले त्यसो भन्नुहुँदा म लजाउँदै मुस्कुराउँथेँ। बुबा गाउँकै विद्यालयमा शिक्षक हुनुहुन्थ्यो। उहाँ निकै इमान्दार र अनुशासित मान्छे, गाउँका सबैले सम्मान गर्थे। बुबाले सानैदेखि एउटा कुरा सिकाउनु भएको थियो, मान्छेको सुन्दरता अनुहारमा होइन, व्यवहारमा हुन्छ। सायद त्यही शिक्षाले होला म कहिले कसैलाई सानो ठान्दिनथेँ। म बाल्यकालदेखि नै निकै चञ्चले थिएँ। घरभरि कुद्ने, दाईहरूसँग झगडा गर्ने, फेरि केही बेरमै उनीहरूको काखमा गएर बस्ने। कान्छो दाईले त मलाई कहिलेकाहीँ जिस्काएर भन्नुहुन्थ्यो, हाम्रो घरको सबैभन्दा ठुलो हाकिम त यही हो। म फुरुङ्ग परेर भन्थेँ, अनि होइन त, म घरकी एक्लै छोरी जो छु। त्यसपछि सबै हाँस्नुहुन्थ्यो। घरमा कसैले मलाई कुनै कुराको अभाव हुन दिनु भएन। दाईहरू बजार जाँदा मेरो लागि केही न केही लिएर फर्किनुहुन्थ्यो। कहिले चक्लेट, कहिले रिबन, कहिले नयाँ कापी। सानो कुरा पाए पनि म संसार जितेको झैँ खुसी हुन्थेँ। विद्यालय जान थालेपछि मेरो संसार अझ ठुलो भयो। पढाइमा म सधैँ अगाडि थिएँ। शिक्षकहरूले पनि धेरै माया गर्नुहुन्थ्यो। कक्षा सकिएपछि साथीहरू खेल्न जान्थे। म कहिले पुस्तकालयमा किताब पढ्थेँ, कहिले बुबाको स्टाफ रुममा बसेर उहाँलाई कुर्थेँ। बुबाले घर फर्किने बेलामा सधैँ एउटै प्रश्न सोध्नुहुन्थ्यो, आज के नयाँ सिक्यौ? म उत्साहित भएर दिनभर सिकेका सबै कुरा सुनाउँथेँ। उहाँ चुपचाप मुस्कुराउनुहुन्थ्यो। त्यो मुस्कानमा गर्व मिसिएको हुन्थ्यो। मेरो जीवनमा सबैभन्दा नजिकको साथी थिए ईशा। हामी एउटै गाउँमा हुर्क्यौँ, एउटै विद्यालयमा पढ्यौँ, एउटै बेन्चमा बस्यौँ। हामीलाई छुट्टा छुट्टै देख्दा गाउँलेहरू नै अचम्म मान्थे। कसैले मलाई खोज्यो भने ईशाको घरमा पुग्थ्यो, कसैले ईशालाई खोज्यो भने हाम्रो घर आउँथ्यो। आमा पनि भन्नुहुन्थ्यो, तिमीहरू दुईजना एउटै आमाको पेटबाट जन्मिएको जस्तो लाग्छ। ईशा मेरो साथी मात्र थिएन, मेरो हरेक खुसी र दुःखको पहिलो साक्षी पनि उही थिए। समय बिस्तारै अघि बढ्दै गयो। हामीले एसएलसीको परीक्षा दियौँ। नतिजा आएको दिन मेरो मुटु निकै जोडले धड्किरहेको थियो। विद्यालयको सूचना पार्टीमा आफ्नो नाम खोज्दै थिएँ। अचानक ईशाले चिच्याई, जेनी, पहिलो श्रेणी। म दौडिएर गएँ। साँच्चीकै मेरो नाम पहिलो श्रेणीमा थियो। खुसीले आँखाबाट आँसु झर्यो। मैले सबैभन्दा पहिले बुबालाई हेरेँ। उहाँ टाढै उभिएर मलाई हेरिरहनु भएको थियो। मेरो आँखामा आँसु देखेर उहाँले केही भन्नु भएन, बस हल्का मुस्कुराउनु भयो। त्यो मुस्कान मेरो जीवनकै सबैभन्दा ठुलो पुरस्कार थियो। त्यसपछि हाम्रो जीवनको अर्को यात्रा सुरु भयो। म र ईशाले उच्च अध्ययनका लागि जिरी जाने निर्णय गऱ्यौँ। ईशाले अनमी पढ्ने भई, मैले भने डिप्लोमा इन सिभिल इन्जिनियरिङ रोजेँ। घर छोड्ने दिन आमाको आँखाबाट आँसु रोकिएको थिएन। नानी, आफ्नो ख्याल गर्नु। उहाँले मेरो झोलामा लुकाएर घरमा बनाएको गुन्द्रुक, अचार र सेलरोटी राखिदिनु भएको रहेछ। गाडी धेरै अगाडि पुगेपछि झोला खोल्दा मात्र थाहा पाएँ। मेरो मन चस्सा भयो। घरबाट पहिलो पटक यति धेरै टाढा लागेको थिएँ। जिरी पुगेपछि सबै कुरा नयाँ थियो। नयाँ बजार, नयाँ मानिस, नयाँ कलेज, नयाँ जीवन। सुरु सुरुमा निकै अप्ठ्यारो लाग्यो। घरमा हुँदा पानीको गिलास समेत आफै उठाएर खानु परेको थिएन। यहाँ भने सबै काम आफ्नै जिम्मामा थियो। सौभाग्यले कान्छो दाई पनि जिरीमै जेटिए पढ्दै हुनुहुन्थ्यो। उहाँ भएकोले मलाई धेरै सजिलो भयो। तर खाना पकाउने काम भने मेरो लागि युद्ध जस्तै थियो। एक दिन दाई कलेज गएको बेला मैले दाल पकाउन खोजेँ। कति पानी हाल्ने, कति नुन हाल्ने केही थाहा थिएन। अन्तिममा दालभन्दा धुवाँ धेरै निस्क्यो। दाई फर्किएपछि भाँडो हेरेर हाँस्न थाल्नुभयो, त इन्जिनियर बन्न आए कि उसकी भान्से? म रिसाएको अभिनय गर्दै भने, नहाँस्नुहोस् न। उहाँले मुस्कुराउँदै अर्को दाल बसाल्नुभयो, सिक्दै जाँदा आउँछ। त्यो नयाँ सहरमा नयाँ जीवनसँग बिस्तारै घुलमिल हुँदै थिएँ।
जिरी पुगेको पहिलो सातासम्म मलाई एउटै कुरा लाग्थ्यो, घर भनेको घर नै हुँदो रहेछ। गाउँमा बिहान आँखा खुल्ने बित्तिकै आमाको आवाज सुनिन्थ्यो, जेनी उठ नानी, घाम लागिसक्यो। यहाँ भने न आमाको आवाज थियो, न भाउजूको हाँसो, न दाईहरूको जिस्काई। बिहान उठ्ने बित्तिकै कोठाभरि एउटा अनौठो सुनसानपन फैलिएको हुन्थ्यो। कहिलेकाहीँ त सिरानीमै अनुहार लुकाएर चुपचाप रुन्थेँ, तर त्यो कुरा मैले घरमा कहिल्यै भनिनँ, किनभने बुबाले मलाई बिदाई गर्दा एउटा कुरा भन्नुभएको थियो, छोरी घर सम्झिनु नराम्रो होइन, तर घर सम्झिएर आफ्नो सपना नछोड्नु। त्यसैले मैले आँसु लुकाउन सिकेँ। जिरीको जीवन गाउँभन्दा बिल्कुल फरक थियो। बजार बिहानदेखि चलायमान हुन्थ्यो। गाडीको आवाज, पसलहरूको चहलपहल, विद्यार्थीको भिड, सबै कुरा नयाँ। सुरु सुरुमा त सडक काट्न पनि डर लाग्थ्यो। ईशा मलाई जिस्क्याउँदै भन्थे, त इन्जिनियर बन्न आएकी कि बाटो काट्न सिक्न? म रिसाएको जस्तो गर्थेँ, हेर न यत्रो गाडी कुदिरहेको छन्। ऊ हाँस्दै मेरो हात समाएर सडक पार गराइदिन्थे। अब छोरी ठुलो भइस्, डराएर हुँदैन। हामी दुवै हाँस्दै कलेजतिर लाग्थ्यौँ। मेरो कलेज ईशाको भन्दा फरक थियो। ऊ अनामी पढ्थे, म सिभिल इन्जिनियरिङ। त्यसैले बिहानसँगै निस्किए पनि केही बेरमै हाम्रो बाटो छुट्टिन्थ्यो। कलेजको पहिलो दिन मेरो मुटु निकै छिटो धड्किरहेको थियो। नयाँ अनुहार, नयाँ साथी, नयाँ शिक्षक। कक्षाको पछिल्लो बेन्चमा गएर चुपचाप बसेँ। बोल्नै डर लागिरहेको थियो। थोरै बेरमै एकजना केटी मेरो छेउमा आएर बसिन्। तिम्रो नाम? जेनी। म सरिता। त्यसपछि अर्को आयो, अर्को आयो। बिस्तारै सबैसँग चिनजान हुन थाल्यो। मेरो डर पनि अलि कम हुँदै गयो। पढाइ भने सजिलो थिएन। गणित, ड्रइङ, सर्वे, प्र्याक्टिकल हरेक विषयले आफ्नो सम्पूर्ण समय माग्थ्यो। बेलुका कोठामा फर्किँदा शरीर थाक्थ्यो, तर मन हार्दैनथ्यो। मलाई थाहा थियो मेरो पढाइमा मेरो परिवारको सपना जोडिएको छ। कान्छो दाईसँग बस्ने भएकोले धेरै कुरा सिक्न पाइयो। एक साँझ उहाँले भन्नुभयो, जेनी आज भात तैँले पकाउने, मलाई आउँदैन, नआए सिक्ने, बिग्रियो भने? मैले प्रश्न गरेँ, बिग्रे फेरि बनाउने। मैले डराउँदै चामल धोएँ, पानी हालेर भाँडा बसालेँ। केही बेरमा कुकरको सिटी लाग्नुभन्दा पनि पानी धेरै उम्लेर पोखिन थाल्यो। म आत्तिएर कराएँ, दाई! दाई दौडिँदै आउनुभयो। अवस्था देखेर हाँसो रोक्न सक्नु भएन। चामलभन्दा पनि धेरै राखिछेस्। म लाजले रातो भएँ। त्यो दिन हामीले आधा पाकेको भात खायौँ, तर दाइले एउटा गुनासो पनि गर्नु भएन। बरु भन्नुभयो, गल्ती नगरी सिकिँदैन। त्यो वाक्य जीवनले पछि कति पटक सम्झायो गन्न सक्दिनँ। बिस्तारै जिरी पनि आफ्नै जस्तो लाग्न थाल्यो। बजारका पसलेहरूले चिन्ने भए, कलेजका शिक्षकहरूले नामले बोलाउन थाले, साथीहरू पनि बढ्दै गए। तर एउटा कुरा भने अझै उस्तै थियो, म मेरो पढाइ बाहेक अरू कुनै कुरामा ध्यान दिन्नथेँ। कलेजका धेरै केटाहरूले विभिन्न बहाना बनाएर बोल्न खोज्थे, कहिले नोट माग्ने, कहिले प्र्याक्टिकलको बहाना, कहिले चिया खान जाउँ भन्ने। म सबैलाई हाँसेर एउटै जवाफ दिन्थेँ, मेरो काम छ। साथीहरू कहिलेकाहीँ जिस्काउँथे, जेनीलाई त कोही नै मन पर्दैन जस्तो छ। म हाँसिदिन्थेँ। सत्य के थियो भने त्यो समयमा मेरो मनमा प्रेम भन्ने शब्दले कुनै ठाउँ बनाएकै थिएन। मलाई लाग्थ्यो प्रेमभन्दा ठुलो कुरा आफ्नो लक्ष्य हुन्छ। म देख्नमा मान्छे राम्रै थिएँ, जिउ डाल सबै मिलेको, अनुहार पनि राम्रै थियो, मलाई यस्तै लाग्छ। र मेरो शारीरिक बनावट, मेरो अनुहार देखेर नै मान्छे म प्रति आकर्षित हुन्थे, बोल्न खोज्थे, जिस्काउन खोज्थे, तर म उसै टारिदिन्थेँ। समय बित्दै गयो। पहिलो सेमेस्टर सकियो। म राम्रो अङ्क ल्याउन सफल भएँ। शिक्षकहरू पनि खुसी हुनुभयो। त्यसपछि धेरैजसो शिक्षकहरूले मलाई चिन्न थाल्नुभयो। कसैले पढाइमा समस्या भयो भने सोध भन्नुहुन्थ्यो। म पनि नबुझेको कुरा निर्धक्क सोध्थेँ, किनभने नबुझेर चुप लाग्ने बानी ममा कहिल्यै थिएन। त्यही समयमा मैले पहिलो पटक उहाँलाई राम्रोसँग देखेँ। उहाँ हाम्रो कक्षाको शिक्षक हुनुहुन्थ्यो। नाम थियो रवि सर। पहिले दिनदेखि नै उहाँ अरू शिक्षकभन्दा अलि फरक लाग्नु भएको थियो। कक्षामा आएपछि सिधै पढाउन सुरु गर्नुहुन्थ्यो। पहिले सबै विद्यार्थीको अनुहार हेर्नुहुन्थ्यो, त्यसपछि मुस्कुराउँदै भन्नुहुन्थ्यो, आज कसले हिजोको कुरा बिर्स्यो? सबै हाँसिदिन्थ्यौँ। पढाउने शैली पनि धेरै सरल थियो। गाह्रोभन्दा पनि गाह्रो कुरा पनि उदाहरण दिएर बुझाउनुहुन्थ्यो। त्यसैले उहाँको पिरियड सबैलाई मन पर्थ्यो। एक दिन ड्रइङ क्लासमा एउटा डिजाइन मैले बारम्बार बिगारिरहेकी थिएँ। जति मेटे पनि मिलिरहेको थिएन। सबै साथीहरूको काम सकिन लागिसकेको थियो, म भने अझै कागजमै अल्झिरहेकी थिएँ। त्यति बेला मेरो टेबल छेउमा कोही आएर रोकिएको महसुस भयो। मैले टाउको उठाएँ। रवि सर हुनुहुन्थ्यो। उहाँले केही नभनी मेरो ड्रइङ हेर्नुभयो। त्यसपछि नरम स्वरमा भन्नुभयो, जेनी तिमीले हतार गरिरहेकी छेउ। म चुपचाप सुनिरहेँ। उहाँले पेन्सिल उठाउनुभयो। इन्जिनियरिङमा एउटा लाइन पनि धैर्यले कोर्नुपर्छ, जीवनमा पनि त्यस्तै हो। त्यसपछि उहाँले एउटा सानो रेखा कोरेर देखाइदिनु भयो। अचानक मेरो पुरै डिजाइन मिल्न थाल्यो।
अब गर, तिमी आफै सक्छौ। यति भनेर उहाँ अर्को विद्यार्थीको टेबलतिर जानुभयो। म केही बेर उहाँ गएतिर हेरिरहेँ। किन हो त्यो दिन उहाँको बोली मनमा धेरै बेरसम्म गुन्जिरह्यो, तर त्यसलाई मैले कुनै विशेष अर्थ दिएकी थिइनँ। रवि सरसँग मेरो पहिलो राम्रो संवाद त्यही ड्रइङ क्लासमा भएको थियो। उहाँले तिमी आफै सक्छौ भनेर भन्नुभएको त्यो सामान्य वाक्य किन हो मेरो मनमा धेरै दिनसम्म घुमिरह्यो। सायद त्यसअघि कुनै शिक्षकले विद्यार्थीलाई त्यसरी धैर्यका साथ सिकाएको मैले देखेकी थिइनँ। त्यो दिनपछि म उहाँलाई अलि फरक नजरले हेर्न थालेँ, तर त्यो नजरमा प्रेम थिएन, सम्मान थियो, विश्वास थियो र एउटा असल शिक्षकप्रतिको आकर्षण थियो। र एउटा कुरा, उहाँ इमान्दार, सोझो, मेहनती र ट्यालेन्ट हुनुको साथसाथै उहाँको अनुहार, उहाँको हावभाव, उहाँको बोल्ने शैली र उहाँको मुस्कान साह्रै मिठो थियो। समय बिस्तारै अघि बढ्दै गयो। दोस्रो सेमेस्टर सुरु भइसकेको थियो। अब कलेजको वातावरण पनि आफ्नै घर जस्तै लाग्न थालेको थियो। कसरी दिन बित्थे पत्तै हुँदैनथ्यो। बिहान कलेज, दिउँसो प्र्याक्टिकल, बेलुका असाइनमेन्ट र राति दाइसँग बसेर अर्को दिनको तयारी। यही मेरो दैनिकी जीवन थियो। एक दिन सर्वेको प्र्याक्टिकल थियो। हामी सबैलाई समूह बनाएर फिल्डमा पठाइएको थियो। मेरो समूहको एउटा उपकरणले काम गर्न छोड्यो। सबैजना अलमल्ल परिरहेका थियौँ। त्यति बेला रवि सर त्यतै आउनुभयो। के भयो? हाम्रो समूहका एक साथीले भने, सर लेभल मिलेन। उहाँले उपकरण हेर्नुभयो, मलाई बोलाउनु भयो, जेनी तिमी यता आऊ। म नजिक गएँ। उहाँले उपकरण कसरी मिलाउने भनेर बिस्तारै सिकाउनु भयो। अरू साथीहरूलाई पनि देखाउँदै भन्नुभयो, याद राख्नुहोस्, उपकरण बिग्रिएको भन्दा पहिले हामीले आफ्नो तरिका जाँच्नुपर्छ। धेरैजसो गल्ती मेसिनको होइन, मान्छेको हुन्छ। सबै हाँस्यौँ, मेरो पनि हाँसो छुट्यो। उहाँले पहिलोपटक मेरो अनुहारतिर हेरेर हल्का मुस्कुराउनु भयो। त्यो मुस्कान एकदमै सामान्य थियो, तर किन हो मलाई त्यो मुस्कान मन पर्यो। उहाँ कहिल्यै विद्यार्थीमाथि कराउनुहुन्न थियो, गल्ती भए पनि पहिला बुझाउनुहुन्थ्यो। एक दिन हाम्रो कक्षाको एक विद्यार्थीले असाइनमेन्ट नै बनाएको थिएन। अरू शिक्षक भए सायद कक्षाबाट निकालिदिनुहुन्थ्यो, तर रवि सरले सोध्नुभयो, किन बनाएनौ? ऊ चुप लाग्यो। फेरि नरम स्वरमा सोध्नुभयो, समस्या के थियो? त्यसपछि मात्र उसले बुवा बिरामी भएर अस्पतालमा रहेको कुरा सुनायो। रवि सर केही बेर मौन बस्नुभयो। पछि भन्नुभयो, पढाइ महत्त्वपूर्ण हो, तर परिवारभन्दा ठुलो केही हुँदैन। भोलिसम्म बनाएर ल्याऊ। त्यो दिन मैले पहिलोपटक महसुस गरेँ, असल शिक्षक किताब मात्र पढाउने मान्छे हुँदैन रहेछ, विद्यार्थीको मन पनि बुझ्ने मान्छे हुनुपर्छ। म बिस्तारै उहाँसँग नडराई कुरा गर्न थालेकी थिएँ, तर ती कुराहरू पढाइसम्म मात्र सीमित हुन्थे। सर, यो डिजाइन किन यस्तो भयो? सर, यो गणना फेरि एकचोटि बुझाइदिनुहोस् न। उहाँ कहिले झर्किनुहुन्न थियो, बरु कापी नै तानेर फेरि सुरुबाट सिकाइदिनुहुन्थ्यो। कहिलेकाहीँ त अरू विद्यार्थी गइसकेपछि पनि म बसेर सोधिरहन्थेँ। उहाँले घडी हेरेर पनि कहिल्यै भन्नु भएन, अब जाऊ। उहाँको एउटै बानी थियो, विद्यार्थीले नबुझेसम्म पढाइरहने। एक दिन कक्षा सकिएपछि म कापी मिलाउँदै थिएँ। सबै साथीहरू बाहिर निस्किसकेका थिए। उहाँले टेबलबाट एउटा किताब उठाएर मलाई दिनुभयो, यो किताब पढ। मैले अचम्म माने, सर यो त लाइब्रेरीको होइन, मेरो हो। म झन् अप्ठ्यारोमा परेँ, हरायो भने। उहाँ हाँस्नुभयो, तिमी हराउँदिनौ भन्ने विश्वास छ। म केही बोल्न सकिनँ। दुवै हातले किताब समातेर बाहिर निस्केँ। किताबभन्दा ठुलो कुरा उहाँको त्यो विश्वास लागेको थियो। साँझ कोठामा पुगेपछि दाईले सोध्नुभयो, आज किन यति खुसी देखिए कि? मैले झट्टै किताब देखाएँ, सरले दिनुभएको। दाईले किताब पल्टाउँदै भन्नुभयो, राम्रो शिक्षक परेछन्। मैले पनि टाउको हल्लाएँ, हो धेरै राम्रो। त्योभन्दा धेरै केही सोचेकी थिइनँ। ईशासँग भेट हुँदा म कहिलेकाहीँ कलेजका कुरा सुनाउँथेँ। एक दिन उसले हाँस्दै सोधी, तिम्रो त्यो रवि सर धेरै राम्रो रहेछन् है। मैले सहजै भने, हो, पढाउने तरिका नै फरक छ। उसले मेरो अनुहार हेर्दै फेरि जिस्क्याई, पढाउने तरिका मात्र राम्रो कि सर पनि? मैले उसको हातमा हल्का चिमोटेँ, चुप्लाक, जे पाइ त्यही बोल्छेस्। ऊ अझ जोडले हाँस्न थाली, ल रिसाइस भने म केही भन्दिनँ। त्यो बेला उसको कुरा सुनेर म पनि हाँसेकी थिएँ, किनभने मेरो मनमा त्यस्तो केही थिएन। कम्तीमा मैले आफूलाई त्यही सम्झाइरहेकी थिएँ। बिस्तारै अर्को वर्ष पनि सुरु भयो। अब रवि सरले मलाई नामले बोलाउन थाल्नु भएको थियो। जेनी, यो ड्रइङ एकचोटि सबैलाई देखाइदेऊ। जेनी, तिमीले बनाएको हिसाब सही छ। कहिलेकाहीँ उहाँले मेरो काम अरू विद्यार्थीलाई उदाहरणका रूपमा पनि देखाउनुहुन्थ्यो। मलाई लाज लाग्थ्यो, तर मनभित्र कता कता खुसी पनि लाग्थ्यो। एक दिन प्र्याक्टिकल सकिएपछि पानी परिरहेको थियो। सबै विद्यार्थी आफ्नो आफ्नो बाटो लागे। मसँग छाता थिएन। कलेजको बरन्डामा उभिएर पानी रोकिने प्रतीक्षा गरिरहेकी थिएँ। त्यति बेला पछाडिबाट आवाज आयो, घर जाँदैनौ?
फर्केर हेर्दा रवि सर हुनुहुन्थ्यो। छाता ल्याइन सर। उहाँले केही क्षण बाहिर हेर्नुभयो, त्यसपछि आफ्नो झोलाबाट एउटा पुरानो छाता निकालेर भन्नुभयो, यो लिएर जाऊ, भोलि ल्याइदिए हुन्छ। मैले तुरुन्तै अस्वीकार गरेँ, हुँदैन सर, तपाईँ कसरी जानुहुन्छ? उहाँ मुस्कुराउनु भयो, मेरो कोठा नजिकै छ, म भिजेर जान सक्छु, तर ल्यौ, बिरामी परेपछि पढाइ कसले गर्छ? मसँग नलिने कुनै कारण थिएन। मैले छाता लिएँ। धन्यवाद सर। धन्यवाद भन्नु पर्दैन, सुरक्षित पुग। म छाता ओढेर बिस्तारै कोठातिर हिँडेँ। बाटोभरि पानी परिरहेकै थियो, तर त्यो दिन किन हो मनमा एउटा अनौठो न्यानोपन महसुस भइरहेको थियो। त्यो वर्षको वर्षयाम अरू वर्षभन्दा अलि फरक लागिरहेको थियो। सायद मौसम बदलिएको थिएन, बदलिँदै थियो त मेरो मन। रवि सरले दिएको त्यो पुरानो छाता अर्को दिन कलेजमा लगेर फर्काउँदा पनि मनभित्र एउटा अनौठो सङ्कोच थियो। कक्षा सकिएपछि उहाँ स्टाफहरूबाट बाहिर निस्कँदै हुनुहुन्थ्यो। म छाता हातमा बोकेर ढोकामै उभिएकी थिएँ। सर, उहाँले फर्केर हेर्नुभयो, ए ल्याइहाल्यौ? मैले छाता उहाँतिर बढाएँ। धन्यवाद। उहाँले छाता समात्दै मुस्कुराउनु भयो। हिजो भिजिनौ त? छैन सर, त्यो राम्रो भयो। यति मात्र कुरा भयो, तर त्यो सानो संवादले पनि मेरो मन किन यति धेरै हलुका बनाइदियो मैले बुझ्न सकिनँ। समय बित्दै गयो। अब म कलेजमा सबैसँग घुलमिल भइसकेकी थिएँ, तर एउटा कुरा मैले आफैमा परिवर्तन भएको महसुस गर्न थालेकी थिएँ। पहिले म कलेज पुग्ने बित्तिकै साथीहरू खोज्थेँ। अहिले भने नचाहँदा नचाहँदै मेरो नजर स्टाफ रुमतिर जान्थ्यो, रवि सर आउनु भएको छ कि छैन भनेर। यदि उहाँको मोटरसाइकल पार्किङमा देखेँ भने किन हो मन खुसी हुन्थ्यो, यदि देखिनँ भने आज सर आउनु भएन कि, मनले आफै प्रश्न गर्थ्यो। म तुरुन्तै आफूलाई सम्झाउँथेँ, के सोचिरहेकी छु म, उहाँ त शिक्षक, म विद्यार्थी, यति मात्रै सम्बन्ध हो, त्यसभन्दा बढी केही होइन। रवि सरको एउटा बानी मलाई धेरै मन पर्थ्यो। उहाँले कहिले कसैलाई पक्षपात गर्नुहुन्नथ्यो। धनीको छोरा होस् या गरिबको छोरी, गल्ती गरे सबैलाई एउटै हिसाबले सम्झाउनुहुन्थ्यो र राम्रो काम गरे सबैको खुलेर प्रशंसा गर्नुहुन्थ्यो। त्यसैले उहाँलाई विद्यार्थीहरूले शिक्षकभन्दा पनि अभिभावकको रूपमा हेर्थे। एक दिन कक्षामा एउटा डिजाइन प्रतियोगिता राखिएको थियो। सबै विद्यार्थीले आफ्नो डिजाइन बनाउने, बेलुकासम्म सक्ने। म बिहानदेखि त्यसैमा डुबिरहेकी थिएँ। साथीहरूले बीचबीचमा कुरा गरिरहेका थिए। कोही चिया खान गयो, कोही मोबाइल चलाइरहेको थियो, तर मेरो ध्यान कागजबाट हटेको थिएन। साँझ परिणाम घोषणा भयो। रवि सरले सबै डिजाइनहरू एक एक गरेर हेर्नुभयो। अन्तिममा उहाँले मेरो डिजाइन हातमा उठाउनुभयो। यो डिजाइन जसले बनाएको उसले धेरै मेहनत गरेको देखिन्छ। मेरो मुटु धड्किन थाल्यो। जेनी। म बिस्तारै उठेँ। उहाँले सबै विद्यार्थीलाई देखाउँदै भन्नुभयो, प्रतिभा हुनु ठुलो कुरो होइन, प्रतिभालाई निरन्तर मेहनतले टिकाइराख्नु ठुलो कुरा हो। पुरै कक्षाले ताली बजायो। म लाजले भुइँतिर हेरेर बसिरहेँ। त्यो दिन घर पुगेर दाईलाई पनि सुनाएँ। दाई खुसी हुँदै भन्नुभयो, यस्तै गर्दै जा, शिक्षकको विश्वास जित्नु भनेको आधा सफलता हो। मैले मुस्कुराएर टाउको हल्लाएँ, तर मनभित्र कतै अर्को कुरा पनि जन्मिँदै थियो। मलाई उहाँले गरेको प्रशंसा किन यति धेरै मन परिरहेको थियो? केही दिनपछि एउटा घटना भयो। कलेज सकिएपछि सबै साथीहरू बजारतिर निस्किएका थिए। म भने लाइब्रेरीमा बसेर किताब खोजिरहेकी थिएँ। त्यो किताब भेटिएन। म निराश हुँदै फर्किन लागेँ। त्यति बेला पछाडिबाट आवाज आयो, कुन किताब खोज्दै थियौ? रवि सर हुनुहुन्थ्यो। मैले किताबको नाम भने। उहाँ केही बेर सोच्नुभयो, त्यो त लाइब्रेरीमा छैन, त्यसैले त भेटिनँ। उहाँ हल्का हाँस्नुभयो, मसँग छ, भोलि ल्याइदिन्छु। मैले सहजै भनिदिएँ, हुन्छ सर। अर्को दिन साँच्चीकै उहाँ किताब लिएर आउनुभयो। किताब दिँदै भन्नुभयो, फिर्ता गर्न हतार छैन, राम्रोसँग पढ। त्यो क्षण मलाई किताबभन्दा ठुलो कुरा उहाँको विश्वास लाग्यो। उहाँले किन बारम्बार आफ्ना किताब मलाई दिनुहुन्थ्यो? सायद म पढ्ने विद्यार्थी भएकोले। मैले त्यसबाट अर्को अर्थ खोज्ने प्रयास गरिनँ। एक साँझ ईशा मलाई भेट्न आए। हामी बजारको एउटा सानो चिया पसलमा बसेका थियौँ। ऊ आफ्नै कलेजका रमाइला कुरा सुनाइरहेकी थिए। अचानक उसले सोधी, तेरो कलेज कस्तो छ? राम्रो, मैले भने। अनि त्यो रवि सर? मैले चिया कपमै आँखा गाडेँ। उहाँ पनि राम्रो हुनुहुन्छ। ईशाले मुस्कुराउँदै मलाई हेरी, तैँले उहाँको कुरा गर्दा अनुहार किन छुट्टै उज्यालो हुन्छ? म झस्केँ, कस्तो कुरा गर्छेस्? झुट नबोल, मैले तेरो अनुहार पढ्न सिकिसकेँ। म केही बेर चुप लागेँ। साँचो कुरा के थियो भने मैले आफूलाई पनि बुझ्न सकेकी थिइनँ। उहाँप्रति मेरो भावना आखिर के थियो? सम्मान, आकर्षण कि केही अर्को? मैले ईशालाई हाँस्दै टारिदिएँ। उहाँ राम्रो शिक्षक भएकोले हो।
ईशाले धेरै कर गरिन, तर जाँदा एउटा कुरा भनेकी थिए, जेनी, कहिलेकाहीँ मनले चुपचाप बाटो बदलिरहेको हुन्छ, थाहा नपाई हिँड्दै नजाऊ। त्यो बेला मैले उसको कुरा मजाक ठाने। त्यसपछिका दिनमा एउटा कुरा मैले पनि महसुस गर्न थालेँ। रवि सरले मलाई अरू विद्यार्थीभन्दा अलि बढी समय दिन थाल्नुभएको थियो। कक्षा सकिएपछि जेनी यो हिसाब एकचोटि फेरि हेर, जेनी तिमीले यो प्रोजेक्टमा नेतृत्व गर, जेनी यो नबुझेको भए सोध। यी सबै पढाइसँग सम्बन्धित कुराहरू थिए। त्यसमा कुनै गलत अर्थ थिएन, तर बिस्तारै मैले पनि महसुस गरिरहेकी थिएँ। उहाँसँग कुरा गर्दा समय छिटो बित्थ्यो र उहाँ पनि मसँग कुरा गर्दा कहिलेकाहीँ घडी हेर्न बिर्सनुहुन्थ्यो। त्यो परिवर्तन धेरै सानो थियो, यति सानो कि अरू कसैले देखेन, सायद हामी दुवैले पनि देखेनौँ। समय कसरी बितिरहेको थियो मैले महसुस नै गर्न सकिनँ। जिरी आएको 2 वर्ष पुग्न लागेको थियो। सुरुमा अपरिचित लागेको त्यो सहर अहिले आफ्नै गाउँ जस्तै लाग्न थालेको थियो। बजारका पसलेहरूले देख्ने बित्तिकै मुस्कुराएर अभिवादन गर्थे। बाटोमा हिँड्दा चिने जानेका अनुहारहरू भेटिन्थे। म पनि पहिलाको जस्तो लजालु रहेकी थिइनँ, तर एउटा कुरा भने अझै उस्तै थियो। मेरो संसार पढाइमै सीमित थियो। कम्तीमा मैले आफूलाई त्यही विश्वास दिलाइरहेकी थिएँ। त्यो समय हाम्रो अन्तिम वर्ष सुरु भइसकेको थियो। अब पढाइसँगै फिल्डको काम पनि धेरै हुन थालेको थियो। कहिले साइट भिजिट, कहिले नक्सा बनाउने, कहिले मापन गर्ने। बिहान निस्किएको हामी बेलुका मात्र फर्कन्थ्यौँ। त्यस्ता अधिकांश प्र्याक्टिकलमा रवि सर पनि हामीसँगै हुनुहुन्थ्यो। उहाँले कहिल्यै आफू शिक्षक हुँ भनेर दूरी राख्न खोज्नु भएन, तर मर्यादा भने कहिल्यै नाघ्नु भएन। हामीलाई सिकाउने, गल्ती सच्याउने र काम राम्रो होस् भनेर बारम्बार सम्झाइरहने, त्यति मात्र। एक दिन हामी सबैलाई एउटा पुरानो भवनको नाप लिन पठाइएको थियो। सबै आफआफ्नो काममा व्यस्त थियौँ। म एउटा पर्खालको उचाइ नाप्ने क्रममा पटक पटक हिसाब बिगारिरहेकी थिएँ। जति गरे पनि नतिजा मिलेन। म अलिकति झर्किएकी थिएँ। त्यति बेला रवि सर मेरो नजिक आइपुग्नुभयो। किन आज हाम्रो टपरलाई के भयो? म पनि लजाउँदै हाँसेँ। सर, कति गरे पनि मिलेन। उहाँले मेरो कापी हेर्नुभयो। केही बेर केही बोल्नु भएन। त्यसपछि पेन्सिलले एउटा सानो अङ्कमा घेरा हाल्दै भन्नुभयो, गल्ती यहाँ भएको रहेछ। मैले ध्यान दिएर हेरेँ, साँच्चै एउटा दशमलव गलत ठाउँमा परेको रहेछ। म आफै हाँस्न थालेँ, यति सानो गल्ती? उहाँले पनि हाँस्दै भन्नुभयो, इन्जिनियरिङमा सानो गल्तीले ठुलो परिणाम दिन्छ, त्यसैले हतार गर्नु हुँदैन। उहाँको त्यो बानी मलाई धेरै मन पर्थ्यो। गल्ती भयो भनेर कहिले अपमान गर्नुहुन्नथ्यो, गल्ती देखाएर सिकाउनुहुन्थ्यो। दिउँसो सबैजना सँगै बसेर खाना खाने गर्थ्यौँ। कोही घरबाट ल्याएको अचार निकाल्थ्यो, कोही दही, कोही फलफुल। त्यो दिन पनि सबैले आफआफ्नो डब्बा खोले। मैले आमाले पठाइदिएको टिमुरको अचार निकालेँ। साथीहरूले स्वाद मानेर खान थाले। रवि सर पनि त्यतै आउनुभयो। हाम्रो एउटा साथीले हाँस्दै भन्यो, सर आज जेनीको अचार खानै पर्छ। उहाँ मुस्कुराउनु भयो। ए हो र? मैले सङ्कोच मान्दै डब्बा उहाँतिर बढाएँ। सर लिनुहोस्। उहाँले अलिकति मात्र लिनुभयो। खाएपछि भन्नुभयो, आमाको हातको स्वाद छुट्टै हुँदो रहेछ। त्यो वाक्य सुनेर मलाई किन हो घरको धेरै याद आयो। मैले सहजै भने, आमाले प्रत्येक महिना केही न केही पठाइदिनुहुन्छ। उहाँ केही क्षण चुप लाग्नुभयो। त्यसपछि बिस्तारै भन्नुभयो, घर टाढा हुँदा आमाको माया अझ धेरै सम्झना हुन्छ। उहाँको स्वरमा त्यो बेला एउटा छुट्टै गहिराई थियो। मैले धेरै सोधिनँ, उहाँ पनि त्यहीँ रोकिनु भयो। त्यसपछि मैले एउटा कुरा महसुस गर्न थालेँ। रवि सरसँग भएका कुराकानीहरू अब केवल किताबमा सीमित रहँदैनथे। कहिलेकाहीँ उहाँ सोध्नुहुन्थ्यो, घरमा सबै सन्चै छन्? दाईको पढाइ कस्तो चलिरहेको छ? घर जाने योजना छ? यी प्रश्नहरू सामान्य थिए, तर त्यसमा देखिने आत्मीयता असामान्य थियो। म पनि सहजै उत्तर दिन्थेँ, सबै राम्रो छ सर। त्यसभन्दा बढी केही हुँदैनथ्यो। एक दिन बेलुका कलेज सकिएपछि म पुस्तकालयमा बसेर नोट लेखिरहेकी थिएँ। सबैजना घर गइसकेका थिए। म बाहिर निस्कँदा साँझ परिसकेको थियो। स्टाफ रुमको ढोका खुल्लै थियो। रवि सर अझै भित्र बसेर कापी जाँचिरहनु भएको रहेछ। म ढोकाबाटै भने, सर म जाँदैछु। उहाँले टाउको उठाउनुभयो। यति बेलासम्म बस्यो, नोट सकिनै बाँकी थियो। उहाँले घडी हेर्नुभयो। अब यति ढिलो एक्लै नबस्नु। हुन्छ सर, सुरक्षित घर पुग, यति मात्रै। तर ती शब्दहरूमा शिक्षकको जिम्मेवारीभन्दा अलिकति बढी चिन्ता महसुस हुन्थ्यो। म त्यो चिन्ताको कारण खोज्दिनथेँ, खोज्न पनि चाहन्नथेँ। ईशासँग भेट हुँदा भने उसले मेरो अनुहार पढिसकेको थियो। एक दिन शनिबार हामी बजार घुम्न निस्केका थियौँ। ऊ अचानक रोकी, ए जेनी, एउटा कुरा सोधौँ? सोध। त रवि सरसँग धेरै नजिक भएकी छेस्?
मैले तुरुन्तै उत्तर दिएँ, कहाँ नजिक हुनु, उहाँ शिक्षक हो, म विद्यार्थी। त्यसैले त सोधेको। के मतलब? ईशाले केही बेर मेरो अनुहार हेरी। त उहाँको धेरै कुरा गर्छेस्। म हाँसेँ, राम्रो शिक्षकको कुरा नगरे कसको गरौँ? उसले पनि हाँस्दै विषय परिवर्तन गरी, तर उसको त्यो प्रश्न भने मेरो मनमा धेरै दिनसम्म घुमिरह्यो। राति कोठामा सुतेपछि म आफैसँग प्रश्न गर्थेँ, के म साँच्चै उहाँको धेरै कुरा गर्न थालेकी छु? उत्तर आउँथ्यो, उहाँ राम्रो शिक्षक हुनुहुन्छ। अर्को प्रश्न आउँथ्यो, त्यसैले मात्र हो। म फेरि आफैलाई सम्झाउँथेँ, हो, त्यसभन्दा केही होइन। त्यो बेला मलाई थाहा थिएन, मान्छेले सबैभन्दा धेरै झुट अरूलाई होइन, आफ्नै मनलाई बोल्दो रहेछ। त्यो वर्षको अन्त्यतिर रवि सरले मलाई कक्षा सकिएपछि पहिलोपटक पढाइको अर्को बहाना बनाएर रोक्नुभयो। उहाँले सामान्य स्वरमै भन्नुभयो, जेनी, तिमीसँग एउटा प्रोजेक्टको कुरा गर्नुपर्नेछ, सबैजना गएपछि 5 मिनट बस्न सक्छौ? मैले कुनै शङ्का गरिनँ, किनभने मेरो लागि त्यो पनि पढाइकै एउटा हिस्सा थियो। कक्षा सकिन साथ साथीहरू एक एक गर्दै बाहिर निस्कन थाले। कसैको बजार जानुपर्ने थियो, कोही बस समात्न हतारिएका थिए। म भने रवि सरले भन्नुभएको कुरा सम्झेर आफ्नो कापी मिलाउँदै बसिरहेँ। बिस्तारै कक्षा खाली भयो। ढोका बाहिर विद्यार्थीहरूको आवाज पनि हराउँदै गयो। अब कक्षामा म र रवि सर मात्र थियौँ। मलाई अलिकति अप्ठ्यारो लागिरहेको थियो। उहाँले टेबलमाथि राखिएका केही कागज मिलाउँदै भन्नुभयो, जेनी बस न। म अगाडिको बेन्चमा बसेँ। सर, के काम थियो? उहाँले एउटा नक्सा निकाल्नुभयो। यो एउटा सानो प्रोजेक्टको ड्रइङ हो, म तिमीलाई एउटा कुरा सिकाउन चाहन्छु। मेरो मन ढुक्क भयो। मलाई त लागिसकेको थियो कतै मैले कुनै गल्ती पो गरेँ कि। उहाँले कागज मेरो अगाडि राख्दै भन्नुभयो, कलेजमा पढाइने कुरा एउटा आधार हो, तर फिल्डमा जाँदा यस्ता धेरै कुरा आउँछन् जुन किताबमा हुँदैन। त्यसपछि उहाँले करिब आधा घन्टासम्म निकै धैर्यका साथ मलाई नयाँ नयाँ कुरा सिकाउनु भयो। म ध्यान दिएर सुनिरहेकी थिएँ। उहाँले बिचमा सोध्नुभयो, बुझ्यौ? अलिकति। अलिकति होइन, पुरा बुझ्नुपर्छ। फेरि सुरुबाट बुझाइदिनु भयो। म मुस्कुराएँ, अब बुझेँ सर। उहाँ पनि हल्का हाँस्नुभयो। यही उत्तर सुन्न मनपर्छ। त्यो दिन घर फर्किँदा साँझ परिसकेको थियो। दाइले ढोका खोल्नुभयो, आज ढिलो भएछ, सरले प्रोजेक्ट सिकाइरहनु भएको थियो। दाइले सहजै भन्नुभयो, राम्रो कुरा हो, सिकाउने शिक्षक भेट्नु पनि भाग्य हो। मैले पनि त्यही सोचेँ, हो, रवि सर साँच्चै राम्रो शिक्षक हुनुहुन्थ्यो। त्यसपछिका यस्ता दिनहरू बढ्न थाले। हप्तामा 1-2 दिन उहाँले कक्षा सकिएपछि मलाई कुनै न कुनै प्रोजेक्ट डिजाइन वा फिल्डको अनुभव सिकाउनुहुन्थ्यो। कहिलेकाहीँ अरू 2-3 जना साथी पनि हुन्थे, कहिलेकाहीँ उनीहरू चाँडै निस्कन्थे र अन्तिममा म मात्र बाँकी रहन्थेँ। तर त्यसमा पनि कुनै अस्वाभाविक कुरा भएन, किनकि म धेरै प्रश्न सोध्ने विद्यार्थी थिएँ। उहाँ धेरै धैर्य गर्ने शिक्षक। एक दिन उहाँले अचानक सोध्नुभयो, जेनी, तिम्रो लक्ष्य के हो? मैले केही सोचिनँ। राम्रो इन्जिनियर बन्ने, त्यसपछि घरको जिम्मेवारी बाँड्ने, बुबालाई आराम दिने। उहाँ केही क्षण मौन बस्नुभयो। तिम्रो सोच राम्रो लाग्यो। मैले उल्टै सोधेँ, सर तपाईँको? उहाँ एकछिन टाढा हेर्नुभयो। म पनि राम्रो इन्जिनियर बन्न चाहन्थेँ। मैले भने, अहिले त हुनुहुन्छ नि। उहाँ हल्का मुस्कुराउनु भयो, अझै धेरै गर्न बाँकी छ। त्यो दिन मैले पहिलोपटक उहाँको आँखामा एउटा थकान देखेँ जुन पहिले कहिले देखेको थिइनँ, तर मैले कारण सोधिनँ। समयसँगै हाम्रो कुराकानी पनि अलि सहज बन्दै गयो, अझै पनि मर्यादाभित्र, अझै पनि शिक्षक र विद्यार्थीको सीमाभित्र। उहाँ कहिलेकाहीँ भन्नुहुन्थ्यो, जेनी, धेरै पढ्ने बानी राम्रो हो, तर आफ्नो स्वास्थ्य पनि हेर्नुपर्छ। एक दिन त उहाँले मेरो हातमा रहेको पुरानो फाइल देखेर भन्नुभयो, यो त च्यातिन लागेछ। मैले हाँस्दै भने, अहिलेलाई यही चल्छ सर। 2 दिनपछि उहाँले एउटा नयाँ फाइल ल्याएर दिनुभयो, यो राख। म झस्किएँ, किन सर? यसको पैसा म दिन्छु। उहाँले तुरुन्तै टाउको हल्लाउनु भयो, राम्रोसँग नोट मिलाएर राख्न सजिलो हुन्छ भनेर ल्याएको, तर यति धेरै नसोच। मसँग अस्वीकार गर्ने शब्द नै रहेन। मैले धन्यवाद मात्र भने। साँझ कोठामा आएर त्यो फाइल धेरै बेर हेरिरहेँ। जीवनमा पहिलोपटक शिक्षकले विद्यार्थीलाई यसरी व्यक्तिगत रूपमा केही दिनुभएको थियो। मलाई खुसी पनि लागेको थियो, अलिकति सङ्कोच पनि। त्यही रात ईशाको फोन आयो, के गर्दैछेस्? भर्खर नोट मिलाउँदै थिएँ। हामी धेरै बेर गफ गऱ्यौँ। बिचमै उसले सोधी, तिम्रो रवि सर कस्ता छन्? म हाँसिदिएँ, फेरि सुरु भइस्, सोधेको मात्र। उहाँ त उस्तै, तँलाई धेरै सहयोग गर्छन् है। हो, सबैलाई कि तँलाई मात्र? म केही बेर चुप लागेँ। साँच्चै अरूलाई पनि सिकाउनुहुन्थ्यो, तर मलाई अलि बढी समय दिनुहुन्थ्यो। मैले त्यो कुरा पहिलोपटक स्वीकार गरेँ, सायद मलाई अलि बढी सिकाउनुहुन्छ। उताबाट ईशा केही क्षण मौन भई, जेनी, एउटा कुरा भनौँ? भन्। नरिसाई ल भन्, उसले बिस्तारै भनी।
कहिलेकाहीँ धेरै आत्मीयता पनि गलत बुझाइको कारण बन्छ। म तुरुन्तै बोलेँ, ईशा, उहाँ त्यस्तो मान्छे हुनुहुन्न। मैले उहाँलाई नराम्रो भनेकी होइन। त्यसो भए बस मर्यादा दुवैतिरबाट जोगाइराख। मैले लामो सास फेरेँ। तँ धेरै सोध्छेस्, ऊ हाँसी सायद। त्यसपछि हामीले विषय परिवर्तन गऱ्यौँ। तर फोन काटेपछि पनि ईशाका ती शब्दहरू मेरो कानमा घुमिरहे। त्यस यता मैले आफूलाई अलि सचेत बनाउन खोजेँ। कक्षा सकिएपछि धेरै बेर नबस्ने, अनावश्यक कुरा नगर्ने, पढाइसकेपछि सिधै कोठा फर्किने। तर अचम्म के थियो भने म दूरी बनाउन खोज्थेँ। रवि सरले भने त्यो दूरी महसुस गर्न थाल्नुभएको जस्तो लाग्थ्यो। एक दिन उहाँले आफै सोध्नुभयो, जेनी, केही दिनदेखि धेरै चुपचाप छौ। म झस्केँ, छैन सर, त्यस्तो केही होइन। उहाँले केही क्षण मेरो अनुहार हेर्नुभयो, त्यसपछि मुस्कुराउँदै भन्नुभयो, हुन्छ, पढाइको तनाव होला। म पनि मुस्कुराएँ। तर मेरो मनभित्र भने एउटा नयाँ डर जन्मिसकेको थियो, किनकि मैले पहिलोपटक महसुस गरेँ। म उहाँसँग टाढा बस्न खोजेकी थिएँ, तर टाढा बस्दा नै मन सबैभन्दा धेरै उहाँतिर तानिन थालेको थियो र सायद उहाँको मनमा पनि केही परिवर्तन हुन थालेको थियो। ईशाले भनेका ती शब्दहरू बारम्बार मेरो मनमा बजिरहन्थे। धेरै आत्मीयता पनि कहिलेकाहीँ गलत बुझाइको कारण बन्छ। ऊ गलत त बोलिरहेको थिएन। संसारले सम्बन्धलाई जति छिटो नाम दिन्छ त्यति छिटो बुझ्दैन। त्यसैले मैले आफूलाई अलिकति बदल्ने निर्णय गरेँ। अब कक्षा सकिएपछि धेरै बेर नबस्ने, नबुझेको कुरा पनि साथीहरूसँग मिलेर बुझ्ने प्रयास गर्ने, रवि सरसँग सकेसम्म औपचारिक रूपमा मात्र कुरा गर्ने। मलाई लाग्यो यसो गर्दा सबै ठिक हुन्छ, तर जीवनमा सबै कुरा हाम्रो सोचअनुसार कहाँ हुँदो रहेछ र। केही दिनसम्म मैले साँच्चै दूरी बनाएँ। उहाँले केही बुझाइरहनु भएको बेला पनि आवश्यकभन्दा बढी प्रश्न सोधिनँ। कहिलेकाहीँ उहाँले बोलाउनु भएको भए पनि सर यो त साथीले पनि बुझाइदिन्छ भनेर निस्कन्थेँ। म आफैलाई नियन्त्रण गर्न खोजिरहेको थिएँ, तर एउटा कुरा मैले लुकाउन सकिनँ। उहाँसँग कम कुरा गर्दा मन नै खाली खाली लाग्न थालेको थियो। एक दिन दिउँसोको प्र्याक्टिकल सकिएपछि सबैजना बाहिर निस्किरहेका थिए। म पनि झोला बोकेर हिँड्न लागेकी थिएँ। पछाडिबाट आवाज आयो, जेनी। म रुकेँ। फर्केर हेर्दा रवि सर हुनुहुन्थ्यो। एकछिन आउन सक्छौ? म केही क्षण अल्मलिएँ। पहिलेको जस्तो सहज थिएन अब, तर उहाँको आवाजमा कुनै अस्वाभाविक कुरा थिएन। म उहाँतिर गएँ। के भयो सर? उहाँले मेरो अनुहार केही बेर हेर्नुभयो। केही दिनदेखि तिमी धेरै चुप लागेकी छेउ। मैले हतारिँदै भने, त्यस्तो केही होइन सर। हो। उहाँ हल्का मुस्कुराउनु भयो। मलाई त लाग्यो कतै मैले पढाउँदा केही गल्ती पो गरेँ कि। त्यो सुनेर म झन् अप्ठ्यारोमा परेँ। होइन सर, त्यस्तो हुँदै होइन। त्यसो भए ठिक छ। यति भनेर उहाँ अर्को कक्षातिर लाग्नुभयो। म भने केही बेर त्यहीँ उभिरहेँ। उहाँले मेरो परिवर्तन यति चाँडै कसरी महसुस गर्नुभयो? त्यसपछि मैले फेरि पहिलेको जस्तै व्यवहार गर्न थालेँ, किनकि दूरी बनाएर बस्दा उहाँलाई अनावश्यक रूपमा दुःख दिएको जस्तो लाग्न थालेको थियो। त्यसपछि फेरि सबै सामान्य भयो, तर अब हाम्रो सम्बन्धमा एउटा अदृश्य सहजता थपिएको थियो। शब्दहरू कम हुन्थे तर बुझाइ धेरै हुन्थ्यो। अन्तिम वर्ष भएकोले कलेजमा प्रोजेक्टको काम बढ्दै गइरहेको थियो। हामी बेलुकासम्म बसेर नक्सा बनाउने, हिसाब मिलाउने, रिपोर्ट तयार गर्ने गर्थ्यौँ। रवि सर पनि कहिलेकाहीँ आफ्नै काम छोडेर हामीलाई सहयोग गर्न आउनुहुन्थ्यो। एक साँझ सबै साथीहरू काम सकिएपछि निस्के। म मात्र एउटा ड्रइङ मिलाइरहेकी थिएँ। उहाँले टेबलमा हात राखेर भन्नुभयो, अझै सकिएन? बस यो लाइन मिलाउन बाँकी छ। उहाँ केही बेर चुपचाप मेरो काम हेर्नुभयो। त्यसपछि भन्नुभयो, तिमी एउटा कुरा जान्दछौ? मैले टाउको उठाएँ। के सर? तिमी हार मान्न जान्दिनौ। मैले हाँस्दै भने, घरमा पनि सबैले त्यही भन्नुहुन्छ, त्यो राम्रो बानी हो। उहाँ केही क्षण रोकिनुभयो, तर जीवनमा कहिलेकाहीँ जित्नभन्दा छोड्न गाह्रो हुन्छ। मैले त्यो बेला उहाँको कुरा बुझिनँ। मलाई लाग्यो उहाँ सामान्य जीवनको कुरा गर्दै हुनुहुन्छ। आज सम्झँदा लाग्छ सायद त्यो वाक्य उहाँले आफ्नै जीवनबाट सिक्नु भएको थियो। दिनहरू बित्दै गए। अब म र रवि सरबीच एउटा मौन विश्वास बसिसकेको थियो। उहाँलाई थाहा थियो म पढाइलाई लिएर गम्भीर छु। मलाई थाहा थियो उहाँ मेरो सफलताको लागि मनदेखि मेहनत गरिरहनु भएको छ। त्योभन्दा अगाडि हामी कसैले सोचेकै थिएनौँ। एक दिन शनिबार थियो, कलेज बन्द। म र ईशा बजार घुम्न निस्केका थियौँ। हामी चिया पिइरहेको बेला ईशाले अचानक सोधी, जेनी, एउटा कुरा साँचो साँचो भन्, के यदि रवि सर तेरो शिक्षक नभएको भए? म चुप लागेँ। उसले फेरि सोधी, तँलाई उहाँ मन पर्थ्यो? मेरो हातमा रहेको चियाको कप एकछिन रोकियो।
मैले त्यो प्रश्नको उत्तर कहिले आफैलाई पनि दिएकी थिएन। धेरै बेरपछि बिस्तारै भने, सायद। ईशाले गहिरो सास फेरी। मलाई त्यही डर थियो। मैले उसको अनुहार हेरेँ। डर किन? किनभने प्रेम कहिलेकाहीँ सुरु हुन्छ, कसरी सुरु हुन्छ भन्ने कसैले थाहा पाउँदैन। म केही बोलिनँ। उहाँप्रति मेरो मनमा रहेको सम्मान, विश्वास र आत्मीयताले बिस्तारै अर्को रूप लिँदै थियो, तर त्यसलाई प्रेम भन्न म अझै तयार थिइनँ। त्यो रात म धेरै बेर निदाउन सकिनँ। पहिलोपल्ट मैले आफ्नै मनसँग एउटा प्रश्न गरेँ, के म रवि सरलाई मन पराउन थालेकी छु? उत्तर दिन निकै समय लाग्यो, तर अन्तत मनले बिस्तारै स्वीकार गर्यो, हो सायद। त्यो स्वीकारोक्तिसँगै डर पनि आयो, किनकि उहाँ मेरो शिक्षक हुनुहुन्थ्यो। उहाँ मभन्दा करिब करिब 10 वर्ष जेठो हुनुहुन्थ्यो र हाम्रो सम्बन्धबारे घरमा त परै जाओस्, साथीहरूलाई पनि केही थाहा थिएन। यदि थाहा भयो भने र मैले साँच्चै उहाँलाई मन पराएको रहेछु भने के बित्ला? त्यही रात मैले एउटा निर्णय गरेँ, म उहाँलाई केही भन्ने छैन। मनमा जे भए पनि पढाइ सकिन्जेल म यो सम्बन्धलाई शिक्षक र विद्यार्थीको मर्यादाभित्रै राख्नेछु। त्यो रातदेखि म आफैसँग अलि धेरै सचेत हुन थालेँ। मनले स्वीकार गरिसकेको थियो म रवि सरलाई मन पराउन थालेकी छु, तर त्यो स्वीकारोक्तिले मलाई खुसीभन्दा बढी डर दियो, किनभने उहाँ मेरो शिक्षक हुनुहुन्थ्यो, म उहाँको विद्यार्थी। त्यसमाथि उहाँ मभन्दा करिब 10 वर्षले जेठो। मैले मनमा नै आफूलाई सम्झाएँ, जेनी, यो भावना मनमै राख, पढाइसकिएपछि समयले सबै बिर्साइदिन्छ। मलाई साँच्चै त्यही लाग्थ्यो। त्यसपछि मैले पढाइमा आफूलाई झन् धेरै व्यस्त बनाएँ। बिहान कलेज, दिउँसो प्र्याक्टिकल, बेलुका ड्रइङ, राति असाइनमेन्ट। कहिलेकाहीँ त रातको 12 बजेसम्म पनि टेबलमै बसेर काम गरिरहन्थेँ। कान्छु दाइले कोठाको ढोका खोलेर भन्नुहुन्थ्यो, अब सुत पनि। म हाँस्दै भन्थेँ, यो एउटा ड्रइङ सकिएपछि। उहाँ मुस्कुराउनुहुन्थ्यो, पढाइमा तेरो जिद्दी सानैदेखि उस्तै छ। कलेजमा भने रवि सरसँग भेटघाट उस्तै भइरह्यो, तर हामी दुवैले एउटा अदृश्य दूरी कायम राखेका थियौँ। उहाँले कहिल्यै पढाइ बाहेक अर्को विषय निकाल्नु भएन, मैले पनि निकालिनँ, तर हाम्रो मौनताले कहिलेकाहीँ धेरै कुरा बोलिरहेको हुन्थ्यो। एक दिन कलेजमा एउटा सानो कार्यक्रम थियो। सबै विभागका विद्यार्थीहरूले आफ्नो प्रोजेक्टहरू प्रदर्शन गर्ने। हामीले पनि धेरै मेहनत गरेर एउटा मोडेल तयार गरेका थियौँ। कार्यक्रम सकिएपछि सबै शिक्षकहरूले प्रोजेक्टहरू हेर्नुभयो। रवि सर हाम्रो मोडेल अगाडि धेरै बेर उभिनुभयो। उहाँले सबै कुरा ध्यान दिएर हेर्नुभयो। त्यसपछि सबैको अगाडि भन्नुभयो, यो समूहले निकै मेहनत गरेको देखिन्छ। हाम्रो समूहका सबै साथी खुसी भए। अचानक उहाँले मेरोतिर हेर्दै भन्नुभयो, जेनी, राम्रो नेतृत्व गर्यौ। मैले केही बोलिनँ, मुस्कुराएर धन्यवाद सर मात्र भने। त्यो एउटा प्रशंसाले मेरो पुरै दिन उज्यालो बनाइदियो। कार्यक्रम सकिएपछि साथीहरू बजार घुम्न जाने योजना बनाउन थाले। सरिताले भनिन्, जेनी जाउँ न। मैले टाउको हल्लाएँ, मलाई कोठा जानुपर्छ। साथीहरूले धेरै कर गरे, तर म गइनँ। साँचो कुरा के थियो भने मलाई भिडभन्दा एक्लै बस्न मन लागिरहेको थियो, किनकि म आफैलाई बुझ्ने प्रयास गरिरहेकी थिएँ। त्यो साँझ ईशा मेरो कोठामा आई। हामी दुवै छतमा बसेर चिया पिइरहेका थियौँ। घाम बिस्तारै डाँडामुनि हराउँदै थियो। ईशाले मलाई हेर्दै सोधी, आजकल धेरै सोच्ने भइस है। मैले मुस्कुराउने प्रयास गरेँ, त्यस्तो केही होइन। ऊ हाँसी। मलाई ढाँट्न खोजे कि? म चुप लागेँ। केही बेरपछि आफै बोलेँ, ईशा, यदि कसैलाई मन पराइयो भने के गर्ने? उसले मेरो अनुहार हेरी। उसले पनि मन पराउँछ कि भनेर सोध्ने। मैले तुरुन्तै टाउको हल्लाएँ, त्यो सम्भव छैन। किन? किनकि म केही बेर रोकिएँ। उहाँ मेरो शिक्षक हुनुहुन्छ। ईशाले गहिरो सास फेरी। उसलाई मैले नाम भन्नु परेन, उसले बुझिसकेकी थिए। केही बेर हामी दुवै चुपचाप बस्यौँ। पछि उसले बिस्तारै भनी, जेनी, प्रेम हुनु अपराध होइन। म उसको कुरा सुनिरहेँ, तर हरेक प्रेमले गन्तव्य पाउँछ भन्ने पनि हुँदैन। मेरो आँखाले क्षितिजतिर हेरिरह्यो। सायद मैले पनि त्यही कुरा बुझ्न थालेकी थिएँ। दिनहरू फेरि सामान्य हुँदै गए। कलेजको अन्तिम परीक्षा नजिकिँदै थियो। सबैजना पढाइमा डुबेका थियौँ। रवि सर पनि हामीलाई अझ धेरै समय दिन थाल्नुभएको थियो। कहिलेकाहीँ बेलुका 5 बजेसम्म अतिरिक्त कक्षा लिनुहुन्थ्यो। उहाँको एउटै कुरा हुन्थ्यो, तिमीहरू राम्रोसँग पास हुनुपर्छ। एक दिन अतिरिक्त कक्षा सकिएपछि सबै विद्यार्थी निस्किए। म पनि झोला बोकेर बाहिर निस्कन लागेकी थिएँ। उहाँले पछाडिबाट भन्नुभयो, जेनी एकछिन। म रोकिएँ। के भयो सर? उहाँ केही क्षण मौन बस्नुभयो। त्यसपछि टेबलको दराजबाट एउटा सानो नोटबुक निकाल्नुभयो। यो राख। मैले अचम्म मान्दै सोधेँ, यो के हो? मैले फिल्डमा काम गर्दा बनाएका केही नोटहरू छन्। मैले नोटबुक पल्टाएँ। भित्र हातैले लेखिएका नाप, हिसाब, डिजाइन, सासाना टिपोटहरू थिए। यस्ता नोटहरू त इन्जिनियरका लागि निकै उपयोगी हुन्थे।
मैले तुरुन्त भने, सर यो त तपाईँलाई चाहिन्छ नि। उहाँ मुस्कुराउनु भयो, मेरो दिमागमा अझै पनि छ। म फेरि बोल्न खोज्दै थिएँ, उहाँले बिचमै भन्नुभयो, तिमी मेहनती छौ, यो तिमीलाई काम लाग्छ। मैले दुवै हातले नोटबुक समातेँ। त्यो नोटबुकको मूल्य पैसाले नाप्न सकिँदैन थियो, किनकि त्यो विश्वासको चिनो थियो। त्यो रात मैले धेरै बेरसम्म त्यो नोटबुक पढिरहेँ। हरेक पानामा सफा अक्षर, हरेक हिसाब मिलेको, बीचबीचमा साना सुझावहरू पनि लेखिएका। काम हतार नगर्नु, पहिले नाप त्यसपछि निर्णय। इमान्दार इन्जिनियर बन्नु सबैभन्दा ठुलो सफलता हो। म ती अक्षरहरू पढ्दै गर्दा किन हो उहाँको अनुहार आँखा अगाडि आइरह्यो। त्यो रात पहिलोपटक मैले एउटा कुरा महसुस गरेँ। म केवल उहाँलाई मन पराउन थालेकी थिएन, म उहाँलाई गहिरो सम्मान गर्न थालेकी थिएँ र सायद उहाँले पनि मलाई अब केवल एउटा साधारण विद्यार्थीको रूपमा मात्र हेर्न छोडिसक्नु भएको थियो। तर हामीमध्ये कसैले पनि त्यो भावनालाई शब्द दिएका थिएनौँ। हाम्रो प्रेम अझै पनि मौन थियो। रवि सरले दिएको त्यो सानो नोटबुक मैले निकै जतनका साथ राखेँ। त्यो मेरो लागि सामान्य कापी थिएन, त्यो अनुभवको सङ्ग्रह थियो। एकजना अनुभवी इन्जिनियरले आफ्नो वर्षौँको सिकाइ एउटा विद्यार्थीलाई विश्वास गरेर सुम्पिएको चिनो थियो। हरेक रात सुत्नु अघि म त्यसका केही पाना पल्टाउँथेँ। कतै रातो मसीले लेखिएको हुन्थ्यो, मापनमा कहिले पनि सम्झौता नगर। कतै लेखिएको हुन्थ्यो, कामले नै मान्छेको परिचय दिन्छ। यस्ता सामान्य वाक्यहरू पढ्दा पनि मलाई उहाँको अनुहार सम्झना आइहाल्थ्यो। अन्तिम परीक्षा नजिकिँदै गएकाले अब हामी सबैको ध्यान पढाइमा मात्र थियो। कलेजको वातावरण पनि पहिलेभन्दा निकै शान्त भइसकेको थियो। क्यान्टिनमा गफ गर्ने समय कम भएको थियो। सबैजना लाइब्रेरी र कक्षा कोठामै भेटिन्थे। रवि सर पनि पहिलेभन्दा धेरै व्यस्त देखिनुहुन्थ्यो। हामीलाई अतिरिक्त कक्षा लिनु, प्रोजेक्ट हेर्नु र आफै काम सम्हाल्नु। तर जतिसुकै व्यस्त भए पनि उहाँले कहिल्यै विद्यार्थीलाई समय दिन छोड्नु भएन। एक दिन अतिरिक्त कक्षा सकिएपछि उहाँले सबैलाई भन्नुभयो, यदि कसैलाई केही नबुझेको छ भने भोलि बिहान म चाँडै आउँछु, सोध्न सक्नुहुन्छ। सबै साथीहरू निस्के, म पनि बाहिर निस्किन लागेँ। उहाँले मलाई हेर्दै भन्नुभयो, जेनी तयारी कस्तो छ? राम्रो छ सर, आत्मविश्वास छ? मैले मुस्कुराएर भने, तपाईँहरूले पढाउनु भएको छ त्यसैले छ। उहाँ हल्का हाँस्नुभयो, मेरो होइन, आफ्नै मेहनतमा विश्वास गर। त्यो कुरा उहाँले धेरै पटक भन्नुभएको थियो। उहाँ कहिले आफ्नो प्रशंसा सुन्न चाहनुहुन्न थियो, सधैँ विद्यार्थीलाई नै श्रेय दिनुहुन्थ्यो। परीक्षाको पहिलो दिन म बिहानै उठेँ। आमाले पठाइदिनु भएको रातो टीका अझै किताबको बीचमा राखेकी थिएँ। त्यो टीका निधारमा लगाएँ। बुबाले फोनमा भन्नुभएको कुरा सम्झेँ, आत्तिनु हुँदैन, जे जानेकी छेस् त्यही लेख्नु। परीक्षा हलमा छिर्दा सबैको अनुहारमा तनाव देखिन्थ्यो। रवि सर निरीक्षक हुनुहुन्न थियो, तर प्रश्नपत्र बाँडिनु अघि उहाँ ढोका बाहिर उभिनु भएको देखेँ। हामीतिर हेरेर मात्र भन्नुभयो, बेस्ट अफ लक। त्यो अङ्ग्रेजी शब्द उहाँले धेरै कम प्रयोग गर्नुहुन्थ्यो, तर त्यो दिन किन हो उहाँको स्वरमा छुट्टै आत्मीयता थियो। मैले पनि टाउको हल्लाएँ। एकपछि अर्को गर्दै सबै परीक्षा सकिँदै गए। अन्तिम दिन परीक्षा दिएर हलबाट बाहिर निस्कँदा मन हलुका भएको थियो। सबै साथीहरू कराउँदै थिए, अब बिदा, अब घुम्न जाने, अब आराम। म पनि हाँसेँ, तर मनभित्र कता कता खालीपन थियो। 3 वर्ष एउटै ठाउँमा बिताएको जीवन अब सकिँदै थियो। त्यही साँझ कलेजमा सानो विदाई कार्यक्रम राखिएको थियो। शिक्षकहरू पनि आउनुभएको थियो। सबैले आफ्नो अनुभव सुनाइरहेका थिए। कोही रोइरहेका थिए, कोही हाँसिरहेका थिए। जब रवि सर बोल्न उठ्नुभयो, हल एक्कासी शान्त भयो। उहाँले धेरै लामो भाषण गर्नु भएन, केवल यति भन्नुभयो, इन्जिनियर बन्नु सजिलो छ। सबैले एकअर्कातिर हेरे। उहाँले फेरि भन्नुभयो, तर राम्रो मान्छे बन्नु धेरै गाह्रो छ। हल पुरै शान्त भयो। तिमीहरू जहाँ गए पनि आफ्नो इमान नबेच्नु। गलत बाटोबाट कमाएको सफलताभन्दा इमान्दारिताका साथ बाँचेको सामान्य जीवन नै ठुलो हुन्छ। त्यो सुन्दा मेरो आँखाभरि आँसु भरिन थाले। किन हो त्यो दिन उहाँको हरेक शब्द सिधै मनमा पुगिरहेको थियो। कार्यक्रम सकिएपछि सबैले शिक्षकहरूसँग फोटो खिच्न थाले। म पनि साथीहरूसँग फोटो खिचेँ। रवि सरसँग पनि एउटा सामूहिक फोटो खिच्यो। त्यसबाहेक केही भएन, न छुट्टै फोटो न कुनै विशेष कुरा, सबै सामान्य थियो। कम्तीमा बाहिरबाट हेर्दा। कार्यक्रम सकिएपछि म घर फर्कन लागेकी थिएँ। कलेजको गेट नजिकै पुग्दा पछाडिबाट अपरिचित आवाज आयो, जेनी। म रोकिएँ। फर्केर हेर्दा रवि सर बिस्तारै हिँड्दै आउँदै हुनुहुन्थ्यो। उहाँ मेरो अगाडि आएर केही क्षण मौन बस्नुभयो। त्यसपछि भन्नुभयो, घर कहिले जाँदैछौ? भोलि बिहान सर। अनि नतिजा आएपछि हेरौँ सर, घरमै बस्छु होला। उहाँले टाढा कतै हेर्नुभयो। राम्रो अवसर पाए काम गर्न नछोड्नु हुन्छ। केही क्षण फेरि मौनता छायो। मलाई लाग्यो उहाँ केही भन्न चाहनुहुन्छ, तर शब्द भेटिरहनु भएको छैन। म पनि केही भन्न चाहन्थेँ। सर, तपाईँलाई भेट्न पाउँदा मेरो जीवन बदलियो।
यति भन्न मन थियो तर बोलिनँ, उहाँ पनि बोल्नु भएन। अन्तिममा उहाँले हल्का मुस्कुराउँदै भन्नुभयो, ठिक छ, आफ्नो ख्याल राख। तपाईँ पनि सर। म त्यहाँबाट बिस्तारै हिँड्न थालेँ। केही पर पुगेपछि किन हो मनले पछाडि फर्केर हेर्न भन्यो। मैले फर्केर हेरेँ। उहाँ अझै त्यहीँ उभिएर मलाई हेरिरहनु भएको थियो। हाम्रो आँखा केही क्षण जुध्यो। उहाँले फेरि हल्का मुस्कुराउनु भयो। मैले पनि मुस्कुराएँ। त्यसपछि म आफ्नो बाटो लागेँ। त्यो मुस्कानमा प्रेमको स्वीकारोक्ति थिएन, न कुनै बाचा थियो, तर त्यसमा एउटा कुरा स्पष्ट थियो। हामी दुवैको मनमा एउटै भावना जन्मिसकेको थियो, तर न उहाँले भन्नुभएको थियो न मैले। त्यही कारण 3 वर्षको हाम्रो सम्बन्धमा न प्रेम प्रस्ताव थियो, न म तिमीलाई माया गर्छु भन्ने शब्द, तर मन भने धेरै अगाडि पुगिसकेको थियो। अन्तिम परीक्षा सकिएको भोलिपल्ट बिहान म जिरी छोडेर घर फर्कने तयारी गर्दै थिएँ। कोठामा सामान खासै धेरै थिएन, केही लुगा, केही किताब, ड्रइङका ठुला फाइलहरू र रवि सरले दिएको त्यो सानो नोटबुक। सामान मिलाउँदै गर्दा मेरो हात पटक पटक त्यही नोटबुकमा पुग्थ्यो। अन्तिममा मैले त्यसलाई झोलाको सबैभन्दा सुरक्षित ठाउँमा राखेँ। कान्छो दाइले मेरो सामान उठाउँदै भन्नुभयो, 3 वर्ष बितेको पत्तो भएन है। मैले मुस्कुराउँदै भने, सुरुमा 1 महिना पनि बस्न सक्दिनँ जस्तो लागेको थियो। दाइ हाँस्नुभयो, अब फेरि यही ठाउँ सम्झिनेछेस्। त्यो बेला मलाई उहाँको कुरा सामान्य लाग्यो, तर गाडी जिरीको बजार छोडेर बिस्तारै उकालो लाग्न थालेपछि मेरो मन भने बारम्बार पछाडि फर्किरहेको थियो। बजार, कलेज, हाम्रो प्र्याक्टिकल गर्ने ठाउँ, क्यान्टिन सबै आँखा अगाडि आइरहेको थियो र रवि सर पनि। घर पुग्दा सबैजना निकै खुसी हुनुभयो। आमाले ढोकामै मलाई अँगालो हाल्नुभयो, कति दुब्लाएकी छेस् नानी। मैले हाँस्दै भने, पढाइले दुब्लायो। भाउजू भान्साबाट निस्कँदै भन्नुभयो, पहिले खाना खाउँ अनि मात्र गफ गरौँला। घर फेरि पुरानै जस्तो रमाइलो भयो। दाईहरू आफआफ्ना कुरा सुनाइरहनु भएको थियो। म पनि जिरीका रमाइला अनुभव सुनाइरहेकी थिएँ, तर एउटा कुरा भने मैले कसैलाई भनेकी थिइनँ रवि सरको बारेमा। केही दिन आरामै बिते। परीक्षाको थकान पनि हट्दै गयो। बिहान आमालाई काममा सघाउने, बेलुका गाउँ घुम्ने, पुराना साथीहरूलाई भेट्ने, जीवन फेरि पहिलेको जस्तै हुँदै थियो। तर एउटा बानी भने छुटेछ, बिहान उठ्ने बित्तिकै मोबाइल हेर्ने, सायद कुनै सन्देश आएको छ कि भनेर। त्यो बेला स्मार्टफोन सबैसँग थिएन, साधारण मोबाइल नै थियो। रवि सरको नम्बर भने मेरो मोबाइलमा सुरक्षित थियो, तर हामीले कहिले अनावश्यक फोन गरेका थिएनौँ। एक दिन दिउँसो मोबाइल बज्यो। स्क्रिनमा नम्बर देख्ने बित्तिकै मेरो मुटु एक्कासी जोडले धड्कियो। रवि सर। मैले वरिपरि हेरेँ। आमा भान्सामा हुनुहुन्थ्यो। म घरको पछाडिपट्टि गएर फोन उठाएँ। Hello sir. उताबाट परिचित स्वर आयो, घर पुग्यौ? हो सर। सन्चै छेउ? छु, तपाईँ? म पनि ठिक छु। केही क्षण दुवै चुप भयौँ। उहाँले फेरि भन्नुभयो, परीक्षाको नतिजा आउन अझै समय लाग्छ, त्यसैले पढेका कुरा नबिर्सनु। म हाँसेँ, हुन्छ सर। त्यो दिन हाम्रो कुरा जम्मा जम्मी 3-4 मिनट मात्र भयो। न कुनै प्रेमको कुरा, न कुनै व्यक्तिगत कुरा। फोन काटेपछि भने मेरो अनुहारमा मुस्कान आफै आइरहेको थियो। त्यसपछि कहिलेकाहीँ उहाँको फोन आउन थाल्यो, कहिले म आफै फोन गर्थेँ। तर एउटा नियम भने हामी दुवैले आफै बनाएका थियौँ, दिनमा एकपटकभन्दा बढी फोन नगर्ने र धेरै बेर कुरा पनि नगर्ने। कुरा सधैँ पढाइबाट सुरु हुन्थ्यो। कुन किताब पढ्दैछौ, रिजल्ट कहिले आउला, काम खोज्ने सोच छ, यस्तै। तर ती सामान्य कुराहरूमा पनि एउटा आत्मीयता मिसिएको हुन्थ्यो। एक साँझ म आँगनमा बसेर तरकारी काटिरहेकी थिएँ। मोबाइल बज्यो। भाउजूले मोबाइल उठाएर मलाई दिँदै मुस्कुराउनु भयो, तिम्रो फोन। मैले नम्बर हेरेँ, रवि सर। म अलि पर गएर कुरा गर्न थालेँ। त्यो दिन उहाँले पहिलोपटक भन्नुभयो, जेनी, कामको एउटा कुरा थियो। के सर? जिरीमा एउटा प्रोजेक्ट सुरु हुने सम्भावना छ, इन्जिनियर चाहिने हुन सक्छ। मेरो हात रोकियो। साँच्चै? अहिलेसम्म पक्का भएको छैन। हुन्छ सर, यदि भयो भने तिमीलाई पनि प्रयास गराउँछु। त्यो कुरा सुन्न साथ मेरो मनमा अनौठो खुसी छायो, किनभने मलाई काम चाहिएको थियो, तर त्योभन्दा ठुलो कुरा फेरि जिरी फर्किने सम्भावना देखिएको थियो। फोन काटेपछि म धेरै बेर मुस्कुराइरहेकी थिएँ। त्यो कुरा भाउजूले देखिसक्नु भएको रहेछ। उहाँ मेरो छेउमा आएर बस्नुभयो। को थियो? मैले ढाँट्न सकिनँ, रवि सर। भाउजू केही बेर चुप लाग्नुभयो। त्यसपछि नरम स्वरमा सोध्नुभयो, कति समयदेखि कुरा भइरहेको छ? कलेजदेखि नै कहिलेकाहीँ। उहाँले फेरि सोध्नुभयो, तिमीलाई उहाँ मनपर्छ? मेरो हातबाट तरकारी काट्ने चक्कु नै रोकियो। पहिलोपटक कसैले मेरो मनको कुरा सिधै सोधेको थियो। धेरै बेरपछि मैले बिस्तारै टाउको झुकाएँ। हो। भाउजूले मलाई गाली गर्नु भएन, रिसाउनु भएन, बरु मेरो काँधमा हात राखेर भन्नुभयो, नानी, मन पराउनु नराम्रो कुरा होइन। म चुपचाप सुनिरहेँ। उहाँले फेरि भन्नुभयो, तर एउटा कुरा राम्रोसँग बुझेर मात्र अगाडि बढ्नु। के कुरा?
उहाँ तिमीभन्दा धेरै जेठो हुनुहुन्छ। मैले केही बोलिनँ। उहाँको घर परिवारबारे केही बुझ्यौ? मैले भने, छैन। विवाह भइसकेको छ कि छैन? त्यो प्रश्न सुन्न साथ म झस्केँ। साँच्चै मैले यो कुरा कहिले सोचेकी नै थिएन। 3 वर्ष एउटै कलेजमा बित्यो, धेरै कुरा भए, गफ भए, यति धेरै कुरा गरियो, तर मैले उहाँलाई कहिल्यै सोधेकी थिइनँ, तपाईँको विवाह भएको छ? र उहाँले पनि कहिले भन्नुभएको थिएन। मैले तुरुन्तै भने, भएको भए भन्नुहुन्थ्यो नि। भाउजूले लामो सास फेर्नुभयो, हुन पनि सक्छ, नहुन पनि सक्छ, तर नानी, कसैलाई मन पराउनुभन्दा पहिले उसको जीवन बुझ्नुपर्छ। मलाई उहाँको कुरा त्यति बेला आवश्यकभन्दा बढी शङ्कालु लाग्यो। मैले हल्का रिसाउँदै भने, रवि सर त्यस्तो मान्छे हुनुहुन्न। भाउजू मुस्कुराउनु भयो। मैले उहाँलाई नराम्रो भनेकी छैन, तर म तिमीलाई सावधान मात्र गराइरहेकी छु। त्यो रात म धेरै बेरसम्म सोचिरहेँ। भाउजूका प्रश्नहरू मनमा घुमिरहे, तर अन्त्यमा मैले आफूलाई एउटै उत्तर दिएँ, रविले मसँग कहिले झुट बोल्न सक्दैनन्। भाउजूले भनेका ती शब्दहरू धेरै दिनसम्म मेरो मनमा घुमिरहे। नानी, मान्छेलाई मन पराउनुभन्दा पहिले उसको जीवन बुझ्नुपर्छ। तर प्रेममा परेको मनले तर्कभन्दा विश्वासलाई धेरै ठाउँ दिँदो रहेछ। म बारम्बार आफूलाई एउटै कुरा भन्थेँ, रवि सर त्यस्तो मान्छे नै हुनुहुन्न। 3 वर्षसम्म उहाँले मलाई दिएको सम्मान, सिकाएको ज्ञान र गरेको हेरचाह सम्झँदा उहाँमाथि शङ्का गर्ने ठाउँ नै देख्दिनथेँ। त्यसैले भाउजूको कुरा मैले त्यहीँ छोडिदिएँ। समय बिस्तारै बित्दै गयो। अन्तिम परीक्षाको नतिजा आउने दिन पनि आयो। बिहानैदेखि मेरो मन एकदमै आत्तिएको थियो। मोबाइल पटक पटक हेर्थेँ, कहिले साथीहरूको फोन आउँछ भनेर। करिब दिउँसोतिर ईशाको फोन आयो। उता फोन उठाउने बित्तिकै उसको कराएको आवाज आयो, जेनी पास भइस्? मेरो मुटु एकछिन रोकिएको जस्तो भयो। साँच्चै? पहिलो डिभिजन। म खुसीले केही बोल्नै सकिनँ। आँखाबाट आँसु आफै बग्न थाले। आमाले मेरो अनुहार हेरेर डराउँदै सोध्नुभयो, के भयो? मैले हाँस्दै रुँदै भने, आमा पास भएँ। आमाले तुरुन्तै निधार चुम्नुभयो, भगवानको लाख लाख धन्यवाद। बुबा विद्यालयबाट फर्किएपछि सबैभन्दा धेरै खुसी उहाँ नै देखिनुभयो। उहाँले मेरो हात समात्दै भन्नुभयो, आज मेरो मेहनत सफल भयो। मैले तुरुन्तै सुधार गरेँ, हाम्रो मेहनत बुवा। उहाँ मुस्कुराउनु भयो। त्यो मुस्कानमा वर्षौंको सपना पुरा भएको सन्तुष्टि थियो। त्यही साँझ रवि सरको फोन आयो, बधाई छ इन्जिनियर साहब। उहाँको आवाजमा खुसी लुकिरहेको थिएन। मैले हाँस्दै भने, धन्यवाद सर। मैले भनेको थिएँ नि तिमी सक्छौ भनेर, तपाईँले पढाउनु भएको भएर। उहाँ हाँस्नुभयो, फेरि त्यही कुरा। हामी दुवै केही बेर हाँस्यौँ। त्यो दिन फोन राख्ने बेलामा उहाँले एउटा कुरा भन्नुभयो, अब अर्को चरण सुरु हुन्छ। के पढाइ सकियो, अब काम सिक्ने पालो। उहाँको त्यो वाक्यले मेरो मनमा नयाँ उत्साह भरिदियो। पढाइ सकिएपछि केही महिनामा घरमै बस्न थालेँ। गाउँबाट पनि कामको प्रस्ताव आउन थालेको थियो। बुबा गाउँकै शिक्षक भएकोले धेरैले भन्नुहुन्थ्यो, छोरीले पढेकी छे, हाम्रो योजनामा राखौँ। कसैले बाटोको कामको कुरा गर्थे, कसैले भवनको। तर मेरो मन भने कुनै पनि प्रस्तावमा अडिएन। किन? किनभने मेरो मन अझै जिरीमै थियो। मलाई काम मात्र गर्नु थिएन। म रवि सरसँगै बसेर काम सिक्न चाहन्थेँ, तर यो कुरा मैले कसैलाई भन्न सक्दिनथेँ। जब गाउँबाट कामको कुरा आउँथ्यो, म कुनै न कुनै बहाना बनाउँथेँ। अहिले अलि पर्खौँ, अर्को महिना हेरौँ, अझै सोच्दैछु। बुबाले पनि मलाई जबरजस्ती गर्नु भएन। उहाँलाई लाग्थ्यो सायद म राम्रो अवसर खोजिरहेकी छु, तर मेरो मनमा लुकेको वास्तविक कारण उहाँलाई थाहा थिएन। यसैबीच म र रवि सरको फोनमा कुरा भइरहन्थ्यो। धेरै कुरा हुन्थे, जस्तो कि हामी प्रेमी प्रेमिका हौँ, तर प्रस्ताव एकअर्काले राखेका थिएनौँ, तर हरेक एक एक कुरा सेयर हुन्थ्यो। त्यति धेरै कुरा हुँदा पनि प्रेमको कुरा भने हुँदै भएन। तिमीलाई सम्झिन्छु, माया गर्छु, यस्ता शब्द समेत कहिल्यै बोलेनौँ। हाम्रो कुरा सधैँ यस्तै हुन्थ्यो, काम खोज्दैछौ, घरमा सबै सन्चै छन्, किताब पढ्दैछौ। तर ती सामान्य प्रश्नभित्र एउटा नबोलेको आत्मीयता हुन्थ्यो। त्यो आत्मीयता दुवैले महसुस गर्थ्यौँ। एक दिन दिउँसो कान्छो दाईले मलाई बोलाउनु भयो, जेनी यता आऊ त। म बैठकमा गएँ। त्यहाँ बुवा पनि बस्नु भएको थियो। दाईले भन्नुभयो, तिम्रो कलेजका रवि सरले खबर पठाउनु भएको छ। मेरो मुटु एकाएक जोडले धड्किन थाल्यो। मैले सामान्य देखिने प्रयास गरेँ, के भन्नुभएको रहेछ? दाइले बिस्तारै भन्नुभयो, जिरीमा एउटा सिभिल इन्जिनियर करारमा चाहिएको रहेछ। मैले केही बोलिनँ। दाइले फेरि भन्नुभयो, उहाँले भन्नुभएको छ घरमा सल्लाह गरेर पठाउनुहोस्। मेरो मनभित्र यति धेरै खुसी उठ्यो कि लुकाउने गाह्रो भयो, तर मैले अनुहारमा सामान्य राखेँ।
त्यो बेला दसैँ नजिकिँदै थियो। घरमा सबै दाईहरू जम्मा हुनुभएको थियो। बेलुकाको खाना खाइसकेपछि बैठकमा सबै बसेका थियौँ। त्यही बेला कान्छो दाईले फेरि कुरा निकाल्नुभयो। जेनीले पढेको कलेजका रवि सरले जिरीमा कामको अवसर छ भन्नुभएको छ। ठुल दाईले तुरुन्तै भन्नुभयो, किन नजाने? म चुपचाप सुनिरहेकी थिएँ। पढेकी छे, अब लाइसेन्स पनि छ, घरमा बेरोजगार भएर बस्नुभन्दा अनुभव लिनु राम्रो। माइला दाईले पनि सहमत जनाउनु भयो। त्यो ठाउँ पनि त नयाँ होइन, 3 वर्ष बसेको ठाउँ हो। बुबा केही बेर सोचिरहनु भयो, त्यसपछि भन्नुभयो, पहिले गएर काम कस्तो रहेछ बुझौँ, त्यसपछि निर्णय गरौँला। सबैले त्यही कुरामा सहमति जनाउनु भयो। बैठक सकिएपछि म आफ्नो कोठामा आएँ। मनमा खुसीको कुनै सीमा थिएन। फेरि जिरी, फेरि त्यही सर, फेरि रवि सर। झ्यालबाट बाहिर हेर्दै म मुस्कुराइरहेकी थिएँ। त्यो बेला मलाई लागिरहेको थियो, भगवानले फेरि हामीलाई भेटाउने बाटो बनाइरहनु भएको छ। त्यही रात रवि सरको फोन आयो। दाइसँग कुरा भयो? भयो। के भन्नुभयो? उहाँले सोध्नुभयो। पहिले बुझ्न जानुहुन्छ अरे। उहाँको स्वरमा राहत सुनियो। त्यो राम्रो भयो। हामी केही बेर कामकै बारेमा कुरा गऱ्यौँ। फोन राख्ने बेलामा केही क्षण दुवै चुप भयौँ। मलाई लाग्यो उहाँ केही भन्न खोज्दै हुनुहुन्छ, तर फेरि रोकिनुभयो। अन्तिममा बिस्तारै भन्नुभयो, जेनी, फेरि जिरी आयो भने राम्रो लाग्छ। मेरो मुटु एकाएक काम्यो। मैले पनि मुस्कुराउँदै यति मात्र भने, मलाई पनि। त्यति मात्र। तर त्यो दुई शब्दभित्र 4 वर्षदेखि नबोलेको एउटा सम्बन्ध चुपचाप सास फेरिरहेको थियो। दसैँ सकिएपछि घरमा फेरि जिरी जाने तयारी सुरु भयो। यसपटक विद्यार्थी भएर होइन, एक इन्जिनियर भएर। आमाले फेरि पहिले जस्तै कपडा मिलाइदिनु भयो, तर यसपटक उहाँको आँखामा पहिलेको जस्तो चिन्ता थिएन, बरु गर्व थियो। छोरी अब आफ्नो खुट्टामा उभिन जाँदैछ। बुबाले बिदा गर्ने बेला भन्नुभयो, जहाँ काम गर इमान्दारी नछोड्नु। मैले उहाँको हात समातेर टाउको हल्लाएँ, हुन्छ बुवा। जिरी पुग्ने बित्तिकै पुराना सम्झनाहरू एकैपटक फर्किए। बसपार्क उस्तै थियो, बजार उस्तै थियो, पहाडहरू पनि उस्तै थिए। फरक यति थियो, यसपटक म विद्यार्थी होइन, काम खोज्दै आएकी थिएँ। कान्छो दाईसँगै हामी सिधै कलेज गयौँ। त्यहाँ पहिलेका केही शिक्षकहरू भेट्नुभयो। सबैले खुसी हुँदै भन्नुभयो, ए जेनी फेरि आयो। मैले मुस्कुराउँदै सबैलाई नमस्ते गरेँ। रवि सर भने त्यति बेला कक्षामा हुनुहुन्थ्यो। हामी स्टाफ रुममा पर्खिरहेका थियौँ। मेरो मुटु भने बिना कारण धेरै धड्किरहेको थियो। करिब 10 मिनटपछि ढोका खोल्यो। उहाँभित्र पस्नुभयो। हामी दुवैको आँखा एकैपटक जुध्यो। केही क्षण समय नै रोकिएको जस्तो लाग्यो। 3-4 महिनाको दूरी एकै नजरमा छोटो भइदियो। उहाँको अनुहारमा हल्का मुस्कान फैलियो। आयो? मैले पनि मुस्कुराएर भने, हजुर सर। उहाँले कान्छो दाईलाई नमस्ते गर्नुभयो। दाईसँग हात मिलाउँदै भन्नुभयो, आउनुभएकोमा धन्यवाद। त्यसपछि कामको कुरा सुरु भयो। जिरीमा एउटा निर्माण कम्पनीले प्राविधिक इन्जिनियर खोजिरहेको रहेछ। रवि सरले बिस्तारै सबै जानकारी दिनुभयो। काम के गर्ने, तलब कति, बस्ने व्यवस्था कस्तो, सबै कुरा। उहाँ बोलिरहनु भएको थियो। म भने उहाँलाई चोर नजरले हेरिरहेकी थिएँ। 3 महिनामा उहाँ खासै बदलिनु भएको थिएन। उही शान्त स्वर, उही सरल व्यवहार, उही नम्र मुस्कान। कुराकानी सकिएपछि कम्पनीको कार्यालय पनि देखाइयो। त्यहाँका प्रमुखसँग भेट भयो। मेरो प्रमाणपत्र हेर्नुभयो, केही प्राविधिक प्रश्न सोध्नुभयो। मैले सक्दो उत्तर दिएँ। अन्त्यमा उहाँले भन्नुभयो, एक हप्ताभित्र खबर गर्छौँ। घर फर्किने बेला रवि सर हामीलाई बस पार्कसम्म पुर्याउन आउनुभयो। कान्छो दाई टिकट लिन जानुभयो। म र उहाँ केही पर उभिएका थियौँ। वरिपरि मानिसहरूको भिड थियो, तर हाम्रो बिचमा फेरि उही मौनता। केही क्षणपछि उहाँले सोध्नुभयो, आत्तिएकी छौ? अलिकति। काम सुरु गर्दा सबैलाई यस्तै लाग्छ। मैले टाउको हल्लाएँ। यदि काम पायो भने। उहाँ केही बेर रोकिनुभयो। मेहनतसँग काम गर्नु हुन्छ। म पनि केही भन्न चाहन्थेँ, तपाईँ हुनुहुन्छ भने मलाई डर लाग्दैन, तर त्यो वाक्य मनमै रोकियो। झ्यालबाट बाहिर हेर्दा रवि सर त्यहीँ उभिनु भएको थियो। बस बिस्तारै अगाडि बढ्न थाल्यो। उहाँले हल्का हात उठाएर बिदाई गर्नुभयो। मैले पनि हात हल्लाएँ। बस मोड काटेर उहाँको आकृति आँखाबाट हरायो, तर मनबाट भने हराएन। ठ्याक्कै 5 दिनपछि बिहान मोबाइल बज्यो। अज्ञात नम्बर थियो। मैले फोन उठाएँ। हेलो। उताबाट आवाज आयो, बधाई छ। को बोल्नु भएको? कम्पनीबाट बोल्दैछु। मेरो सास नै रोकियो। तपाईँको नियुक्ति भएको छ, अर्को सातादेखि काममा उपस्थित हुन सक्नुहुनेछ। मेरो खुसीको सीमा रहेन। मैले तुरुन्तै धन्यवाद दिएँ। फोन काट्ने बित्तिकै आमालाई अँगालो हालेँ। आमा, जागिर पाएँ। घरभरि खुसी फैलियो। त्यसको केही मिनेटपछि अर्को फोन आयो। यसपटक नम्बर चिनिएको थियो, रवि सर। मैले मुस्कुराउँदै फोन उठाएँ। सर। उहाँ पनि खुसी सुनिनुहुन्थ्यो। बधाई छ इन्जिनियर जेनी। धन्यवाद। अब विद्यार्थी होइनौ। म हाँस्दै भने, हो, अब कर्मचारी। उहाँ पनि हाँस्नुभयो। त्यसपछि केही क्षण चुप रहनुभयो। फेरि बिस्तारै भन्नुभयो, अब हाम्रो सम्बन्ध पनि पहिले जस्तो शिक्षक र विद्यार्थीको मात्र रहेन। उहाँको त्यो वाक्य सुन्न साथ मेरो मुटु जोडले धड्कियो। म केही बोल्न सकिनँ, किनभने मैले पनि त्यही कुरा धेरै दिनदेखि मनमा नै सोचिरहेकी थिएँ। तर त्यो परिवर्तनसँगै हाम्रो जीवनको सबैभन्दा कठिन परीक्षा पनि सुरु हुन लागेको थियो, किनकि अब भावनालाई लुकाएर बसिरहन झन् गाह्रो गाह्रो हुँदै जाँदै थियो। जागिर पाएको खबरले घरभरि खुसी छाएको थियो। आमाले छिमेकीहरूलाई मिठाई बाँड्नुभयो। बुवाले विद्यालय जाँदा साथी शिक्षकहरूलाई गर्वका साथ भन्नुभयो, मेरो छोरीले पहिलो जागिर पाई। सबै खुसी थिए, म पनि खुसी थिएँ। तर मेरो खुसीको एउटा कारण अरू कसैलाई थाहा थिएन। फेरि जिरी जाने, फेरि रविलाई भेट्ने। एक सातापछि म फेरि जिरी पुगेँ। यसपल्ट कम्पनीले दिएको एउटा सानो क्वार्टरमा बस्ने व्यवस्था मिलेको थियो। कोठा सामान्य थियो, एउटा बेड, एउटा टेबल, एउटा सानो भान्सा। तर मलाई त्यो कोठा महलभन्दा कम लागेन, किनभने त्यो मेरो आफ्नै कमाइबाट सुरु भएको जीवनको पहिलो पाइला थियो। अर्को दिन बिहान कम्पनीमा हाजिर भएँ। सबै नयाँ अनुहार, नयाँ वातावरण। म अलिकति आत्तिएकी थिएँ। त्यति बेला कार्यालयको ढोकाबाट रवि भित्र आउनुभयो। उहाँ कम्पनीको स्थायी कर्मचारी होइन, प्राविधिक सल्लाहकारका रूपमा आउजाउ गर्नुहुँदो रहेछ। मलाई देख्ने बित्तिकै मुस्कुराउनु भयो। पहिलो दिन कस्तो लागिरहेको छ? अलिकति डर लागिरहेको छ। उहाँले सहज स्वरमा भन्नुभयो, डर राम्रो कुरा हो, डर हुने मान्छेले गल्ती कम गर्छ। मेरो मन हल्का भयो। पहिलो केही हप्ता उहाँले मलाई काम सिकाउन धेरै सहयोग गर्नुभयो। अब उहाँ सर मात्र हुनुहुन्न थियो, हामी एउटै पोसाकमा सहकर्मी पनि थियौँ। तर मेरो मुखबाट रवि भन्ने शब्द निस्कँदैन थियो, सधैँ सर। उहाँ एक दिन हाँस्नुभयो, अब पनि सर नै? म लाजले रातो भएँ, बानी परिसक्यो। ठिक छ, जबसम्म सहज लाग्छ त्यही भन। उहाँले जबरजस्ती गर्नु भएन। दिनहरू बित्दै गए। हामी प्राय एउटै साइटमा काम गर्न जान्थ्यौँ। उहाँले मलाई जिम्मेवारी दिन थाल्नुभयो। यो नाप तिमी गर, यो रिपोर्ट तिमी तयार गर। यदि मैले राम्रो काम गरेँ भने सबैका अगाडि प्रशंसा गर्नुहुन्थ्यो, यदि गल्ती गरेँ भने एकान्तमा सम्झाउनुहुन्थ्यो। त्यो व्यवहारले मेरो सम्मान झन् बढाउँदै गयो। एक दिन साँझ काम सकिएपछि ठुलो वर्षा सुरु भयो। हामी साइटको टहरामा बसेर पानी रोकिने प्रतीक्षा गरिरहेका थियौँ। वरिपरि अरू कामदारहरू पनि थिए, सबैजना आफ्नै सुरमा व्यस्त। उहाँले बिस्तारै भन्नुभयो, जेनी, एउटा कुरा धेरै दिनदेखि भन्न खोजिरहेको थिएँ। मेरो मुटु एक्कासी धड्किन थाल्यो। उहाँ केही क्षण मौन बस्नुभयो, सायद शब्द खोजिरहनु भएको थियो। यदि तिमीलाई अप्ठ्यारो लाग्छ भने अहिले नै यो कुरा बिर्सिदिए हुन्छ। मैले केही बोलिनँ। उहाँले गहिरो सास फेर्नुभयो। कलेजमा तिमी मेरो विद्यार्थी थियौ, त्यसैले मैले कहिले आफ्नो मर्यादा नागिन र नाग्न चाहिनँ पनि। मेरो आँखा उहाँमै अडिएको थियो। उहाँको स्वरमा कुनै हतार थिएन, कुनै नाटक थिएन, केवल सत्य थियो। तर उहाँ फेरि रोकिनुभयो। जब तिमी कलेज छोडेर गयौ, मैले एउटा कुरा स्वीकार गर्न बाध्य भएँ। मेरो हात अन्यासै काम्न थाल्यो। म तिमीलाई केवल असल विद्यार्थीको रूपमा मात्र हेर्न सकेको रहेनछु। वर्षाको आवाज अझै परिरहेको थियो, तर त्यो क्षण मलाई केही सुनिएको थिएन। उहाँका शब्दहरू मात्र। म तिमीलाई सम्मान गर्छु र त्योसँगै म तिमीलाई मन पराउँछु। मेरो सास रोकिएको जस्तो भयो। 4 वर्षदेखि मनभित्र दबिएको भावना आज शब्द बनेर मेरो अगाडि उभिएको थियो। मैले तुरुन्तै उत्तर दिन सकिनँ। मेरा आँखाबाट आँसु बिस्तारै झर्न थाले। उहाँ झस्किनुभयो, माफ गर यदि मैले तिमीलाई असहज बनाएको छु भने। मैले तुरुन्तै टाउको हल्लाएँ। त्यस्तो होइन, स्वर नै कामिरहेको थियो। धेरै बेरपछि मैले मुस्कुराउँदै भने, म पनि। उहाँ चुपचाप हेरिरहनुभयो। धेरै पहिलेदेखि तपाईँलाई मन पराउँछु, तपाईँ राम्रो लाग्छ। दुवैजना केही क्षण केही बोल्न सकेनौँ। त्यो मौनतामा कुनै असहजता थिएन, त्यहाँ राहत थियो। 4 वर्षदेखि मनमा थुनिएका भावनाले आज पहिलोपल्ट सास फेरेका थिए। तर रविले त्यही क्षण अर्को कुरा पनि भन्नुभयो। उहाँको अनुहार फेरि गम्भीर बन्यो। जेनी, एउटा कुरा अहिले नै स्पष्ट गरौँ। मैले उहाँतिर हेरेँ। यदि हाम्रो सम्बन्ध अगाडि बढ्छ भने त्यो केवल प्रेमका लागि होइन, सिधै विवाहको उद्देश्यले मात्र। म चुपचाप सुनिरहेकी थिएँ। म तिम्रो मायासँग खेल्न सक्दिनँ, म तिम्रो परिवारको विश्वास पनि तोड्न सक्दिनँ। मैले आँसु पुस्दै बिस्तारै टाउको हल्लाएँ। म पनि यही चाहन्छु। उहाँले हल्का मुस्कुराउनु भयो। त्यो मुस्कानमा खुसी थियो। त्यो दिन वर्षा धेरै बेरसम्म परिरह्यो। टहराको छानामाथि पानीका थोपा निरन्तर बजिरहेका थिए। हामी दुवै एउटै ठाउँमा बसेका थियौँ, तर 4 वर्षदेखि मनमा थुनिएका भावनाहरू पहिलोपटक शब्द बनेका थिए।
म अझै पनि विश्वास गर्न सकिरहेकी थिएन। रविले साँच्चै भन्नुभएको थियो, म तिमीलाई मन पराउँछु। र मैले पनि पहिलोपटक उहाँलाई आफ्नै मनको कुरा सुनाएकी थिएँ। केही बेर हामी दुवै चुपचाप बसिरह्यौँ। त्यो मौनतामा कुनै अप्ठ्यारोपन थिएन, बरु मन हलुका भएको अनुभूति थियो। रविले बिस्तारै भन्नुभयो, जेनी, एउटा कुरा अहिले नै स्पष्ट पारौँ। मैले उहाँतिर हेरेँ। उहाँको अनुहार फेरि गम्भीर भयो। यदि हाम्रो सम्बन्ध अगाडि बढ्छ भने। उहाँ केही क्षण रोकिनुभयो। त्यो समय बिताउनका लागि हुने छैन। म चुपचाप सुनिरहेकी थिएँ। म कसैको भावनासँग खेल्न सक्दिनँ, विशेष गरी तिम्रो। यदि हामी सँगै अघि बढ्ने हो भने त्यो केवल विवाहको उद्देश्यले मात्र हुनेछ। मेरो आँखामा फेरि आँसु भरियो। यही कुरा सुन्न चाहन्थेँ म। रविले फेरि मुस्कुराउँदै भन्नुभयो, हामीले आज मनको कुरा गऱ्यौँ, तर आजदेखि अझ जिम्मेवार हुनुपर्छ। काम गर्ने ठाउँमा कसैले पनि हाम्रो सम्बन्धबारे थाहा पाउनु हुँदैन। कुनै दिन पनि हाम्रो कारणले तिम्रो सम्मानमा आँच आउनु हुँदैन। मैले उहाँलाई हेर्दै भने, म बाचा गर्छु। उहाँले पनि बिस्तारै भन्नुभयो, म पनि। त्यो दिन छुट्टिने बेला उहाँले मेरो हात समाउन खोज्नु भएन, नजिक आउन खोज्नु भएन, केवल मुस्कुराएर भन्नुभयो, सुरक्षित घर पुग। मैले पनि मुस्कुराउँदै उत्तर दिएँ, तपाईँ पनि। म त्यहाँबाट हिँड्दै गर्दा मनमा एउटा नयाँ आशा जन्मिएको थियो। अब हाम्रो सम्बन्धलाई नाम मिलिसकेको थियो, तर त्यो सम्बन्धबारे संसारलाई केही थाहा थिएन। त्यस रात मैले ईशालाई फोन गरेँ। उताबाट फोन उठ्ने बित्तिकै उसले भने, आज तेरो स्वर निकै फरक सुनियो। म हाँसेँ, ईशा, उहाँले पनि मलाई मन पराउनु हुँदो रहेछ। केही क्षण उता मौनता छायो। त्यसपछि ऊ खुसीले कराई, साँच्चै? अनि उहाँले एउटा कुरा भन्नुभयो, के? यदि सम्बन्ध अगाडि बढ्छ भने सिधै विवाहका लागि। ईशा केही बेर चुप लागि। त्यसो भए उहाँ गम्भीर मान्छे रहेछन्। मलाई पनि त्यही लाग्यो। अब घरमा कहिले भन्ने? मैले लामो सास फेरेँ। अहिले होइन, पहिले उहाँको घरबाट कुरा आउँछ कि हेरौँ। ईशाले पनि सहमति जनाई। त्यो रात धेरै महिनापछि म निर्धक्क भएर निदाएँ। मलाई लागिरहेको थियो जीवनले सही बाटो समातेको छ। त्यो दिनपछि हाम्रो जीवन पहिलेभन्दा धेरै परिवर्तन भएको थियो। प्रेम स्वीकार गरिसकेका थियौँ, तर व्यवहार भने पहिलेभन्दा पनि अझ जिम्मेवार भएको थियो। काम गर्ने ठाउँमा हामी अरू जस्तै सामान्य सहकर्मी थियौँ। न अनावश्यक कुरा, न अरूको अगाडि विशेष व्यवहार। उहाँले कहिले कसैलाई शङ्का गर्ने अवसर दिनु भएन। म पनि आफ्नो मर्यादाबाट कहिले बाहिर गइनँ। तर कहिलेकाहीँ आँखा भने छलिन्थ्यो। माया प्रेममा परे पछाडि फेरि त्यो 4-4 वर्षको तडपाई, त्यो 4-4 वर्षको प्रेम। उहाँको कुरा अनुसार उहाँले पनि मलाई पहिलोचोटि देख्ने बित्तिकै आफ्नो मनमा सजाइसक्नु भएको थियो र मैले त भनिहालेँ उहाँ राम्रो लागेको थियो। तर मात्र एकान्त सुनसान हुँदाखेरि हात समातेर हिँड्ने कोसिस गर्थ्यौँ। कसैले देख्छ भनेर डराउँथ्यौँ पनि। सायद माया थियो र डर लाग्थ्यो। बिहान साइटमा भेट हुन्थ्यो, दिनभर काम, बेलुका सबै घर फर्कन्थे। कहिलेकाहीँ राति खाना खाइसकेपछि फोनमा केही मिनट कुरा हुन्थ्यो। आज काम कस्तो भयो, थाक्यो, भोलिको साइट कहाँ छ, यस्तै सामान्य कुराहरू। बीचबीचमा मौनता पनि हुन्थ्यो, तर त्यो मौनतामा पनि सन्तुष्टि थियो, किनकि अब हामीलाई एकअर्काको मन थाहा भइसकेको थियो। एक दिन शनिबार थियो, कम्पनीमा आधा दिन मात्र काम थियो। बेलुका म कोठामा बसेर आमासँग फोनमा कुरा गरिरहेकी थिएँ। आमाले सोध्नुभयो, काम कस्तो छ? राम्रो छ आमा। सबैले राम्रो व्यवहार गर्छन्? प्रश्न गर्नुभयो। गर्छन्। रवि सर पनि त्यहीँ हुनुहुन्छ? म एकछिन झस्केँ। हजुर, कहिलेकाहीँ आउनुहुन्छ। मैले मुस्कुराएर विषय परिवर्तन गरिदिएँ। अहिलेसम्म घरमा कसैलाई हाम्रो सम्बन्धबारे थाहा थिएन। केही दिनपछि रविले भन्नुभयो, जेनी, आइतबार बिदा छ, एउटा मन्दिरसम्म जाउँ है। मैले तुरुन्तै उहाँतिर हेरेँ। उहाँले स्पष्ट पार्नुभयो, चिन्ता नगर, धेरै मान्छे जाने ठाउँ हो। मलाई तिमीसँग केही भविष्यका कुरा गर्न मन छ। मैले केही सोचेर टाउको हल्लाएँ, हुन्छ। आइतबार बिहान हामी मन्दिर पुग्यौँ। त्यो जिरी नजिकैको एउटा शान्त ठाउँ थियो। मन्दिरको आँगनबाट टाढासम्म हरियो डाँडा देखिन्थे। हावामा चिसोपन थियो। दर्शन गरिसकेपछि हामी मन्दिरबाट तलको एउटा ढुङ्गामा बसेर कुरा गर्न थाल्यौँ। रविले धेरै बेरसम्म केही बोल्नु भएन। त्यसपछि बिस्तारै भन्नुभयो, जेनी, म एउटा सपना देख्छु। प्रश्न गरेँ, कस्तो सपना? उहाँ मुस्कुराउनु भयो, आफ्नै कन्स्ट्रक्सन कम्पनी खोल्ने। म चुपचाप सुनिरहेँ। अरूको जागिर गरेर मात्र जीवन बिताउन मन छैन, अनुभव बटुल्दै जाउँ, केही वर्षपछि आफ्नै कम्पनी खोलौँ। उहाँले खोलौँ भन्नुको शब्द मेरो मनमा गडेर बस्यो। उहाँले खोल्छु भन्नु भएन, खोलौँ भन्नुभयो। त्यो सपनामा म पनि थिएँ। मैले मुस्कुराउँदै सोधेँ, अनि म? उहाँले सहजै उत्तर दिनुभयो, तिमी मेरो सबैभन्दा विश्वासिलो इन्जिनियर। म हाँस्न थालेँ। त्यति मात्र? उहाँ पनि हाँस्नुभयो। त्योभन्दा धेरै भन्न अहिले पनि लाज लाग्छ। दुवै हाँस्यौँ। केही बेरपछि उहाँ फेरि गम्भीर हुनुभयो, जेनी, अब एउटा कुरा सोच्नुपर्ने बेला आएको छ। के कुरा? प्रश्न गरेँ। यदि हाम्रो सम्बन्ध यत्तिकै बलियो रह्यो भने एक दिन त घरमा भन्नै पर्छ। मेरो मुटु फेरि धड्किन थाल्यो। मैले बिस्तारै सोधेँ, कहिले? अहिले होइन, अझ केही समय काम गरौँ। तिमीले पनि अनुभव बटुला, म पनि आफ्नो अवस्था अझ बलियो बनाउँछु। त्यसपछि औपचारिक रूपमा तिम्रो घरमा कुरा लिएर जान्छु। मैले उहाँको अनुहार हेरेँ। त्यो वाक्यमा कुनै हतार थिएन, कुनै झुटो आश्वासन पनि थिएन। सबै कुरा योजनाबद्ध थियो। त्यसैले मैले बिना हिचकिचाट भनिदिएँ, म पर्खिन्छु। उहाँले बिस्तारै मुस्कुराउनु भयो, धन्यवाद। र बसिरहेको ठाउँबाट उहाँ केही नजिक सर्नुभयो र बिस्तारै मेरो हातमा स्पर्श गर्नुभयो। उहाँलाई मैले मन पराएको भए पनि, उहाँलाई मैले आफ्नै ठानेको भए पनि, उहाँको त्यो स्पर्शले मेरो मुटु नै चिसो बनायो। लाग्यो 440 भोल्टको करेन्ट। उहाँ मेरो झन नजिक सर्नुभयो। उहाँ के गर्न खोजिरहनु भएको छ मैले प्रष्ट बुझिसकेकी थिएँ, किनकि म पनि यौवनले भरिपूर्ण एक युवती भइसकेकी थिएँ। फेरि हामी प्रेममा थियौँ, प्रेमी प्रेमिका, एकअर्कालाई यति धेरै माया, विश्वास र सम्मान गर्ने व्यक्ति। उहाँको स्पर्शले मेरो शरीरमा चिटचिट पसिना आउन थाल्यो। म भुइँमा निहुरेर बसेकी थिएँ। रवि झन् मेरो नजिक सर्नुभयो र उहाँको आफ्नो हातले मेरो टाउकोलाई उहाँतिर फर्काउँदै मेरो ओठमा छोटो उहाँको ओठको स्पर्श गर्नुभयो। त्यो स्पर्श सिधै मेरो मुटुमा गएर ठोकियो। लाग्यो यो स्पर्श मिठो थियो। त्यो दिन घर फर्कँदा मेरो मन एकदमै हलुका थियो। अब भविष्य स्पष्ट देखिन थालेको थियो। मेहनत गर्ने, केही वर्ष काम गर्ने, त्यसपछि परिवारसँग कुरा गर्ने र विवाह, सबै कुरा निकै सरल लागिरहेको थियो। समय आफ्नै गतिमा अघि बढिरहेको थियो। म जिरी काम गर्न थालेको झन्डै 8 महिना बितिसकेको थियो। अब म पहिलेको जस्तो नयाँ कर्मचारी रहेको थिएन। साइडको जिम्मेवारी लिन थालेकी थिएँ। कामदारहरूले पनि मलाई विश्वास गर्न थालेका थिए। रवि पनि खुसी देखिनुहुन्थ्यो। कहिलेकाहीँ रिपोर्ट हेरेर भन्नुहुन्थ्यो, अब तिमीलाई धेरै सिकाउनु पर्ने रहेन। म हाँस्दै भन्थेँ, त्यो तपाईँले सिकाउनु भएको हो। उहाँ सधैँ उस्तै उत्तर दिनुहुन्थ्यो, मेहनत तिम्रो हो। यो 7-8 महिनाको अवधिमा रवि मेरो क्वार्टरमा धेरैचोटि आउनुभएको थियो। हामी प्रेमी प्रेमिका मात्र थिएनौँ, हाम्रो प्रेम भनेको अब तत्कालै विवाहमा जाने निर्णय गरेका थियौँ। त्यसैले क्वार्टरमा रहँदा उहाँसँग धेरै रात पनि बिताएकी थिएँ मैले। धेरै रात हामी प्रेमिल दुनियाँमा हराएर रमाएका थियौँ। अगाडि अठोट त गरेका थियौँ, सम्मान इज्जत सबै कुरालाई जोगाइराख्ने, हामी आफ्नो कर्ममा अघि बढ्ने। तर माया प्रेममा परेपछि फेरि दुवैजना यति धेरै नजिक भएपछि, एकै ठाउँमा भएपछि त्यो सबै कुरा सम्भव हुँदो रहेनछ। जस्तो मुखले भनिन्छ, दुई प्रेमिल जोडी, 4-4 वर्षको प्रेम र सँगै एउटै बाटो, एउटै ठाउँ, त्यो सम्भव भएन हाम्रो लागि र हामीले त्यो बाचा, त्यो सपना तोड्यौँ। तर पनि हाम्रो केही बिग्रेको थिएन। हामी आफ्नो काममा पनि निरन्तर अगाडि बढिरहेका थियौँ। धेरै कसैलाई पनि थाहा थिएन उहाँ र मेरो प्रेम सम्बन्धको बारेमा, मात्र ईशा बाहेक अनि भाउजू। हाम्रो सम्बन्ध पनि शान्त रूपमा अघि बढिरहेको थियो। न कुनै झगडा, न कुनै गलतफ्यामी, बरु समयसँगै विश्वास झन् गहिरो हुँदै गइरहेको थियो। उहाँले कहिले हतार गर्नु भएन, म माथि दबाब पनि दिनु भएन। कहिलेकाहीँ भविष्यको कुरा हुन्थ्यो, अझ एक वर्ष राम्रोसँग काम गरौँ अनि घरमा कुरा गरौँला। म पनि सहमत हुन्थेँ। मलाई उहाँको धैर्य मन पर्थ्यो। उता घरमा भने अर्को कुरा सुरु भइसकेको थियो, मेरो बिहेको कुरा। गाउँमा मेरा उमेरका केही साथीको विवाह भइसकेको थियो। त्यसैले गाउँका आफन्तहरू आमालाई सोध्न थाले, अब जेनीको बिहे कहिले गर्ने? आमा हाँसेर टार्नुहुन्थ्यो, अहिले त काम गर्दैछ। तर यस्ता प्रश्नहरू दिन प्रतिदिन बढ्दै गए। एक दिन शनिबार म घर गएकी थिएँ। रातिको खाना खाइसकेपछि सबैजना बैठकमा बसिरहेका थियौँ। ठुल्दाइले सहजै कुरा निकाल्नुभयो, अब जेनीको विवाह पनि सोच्नुपर्छ। मेरो हातमा रहेको चियाको कप एकछिन रोकियो। बुबाले पनि गम्भीर हुँदै भन्नुभयो, हो, 2-3 ठाउँबाट कुरा आएको छ। मैले चुपचाप भुइँतिर हेरेँ। आमाले मेरो अनुहार हेर्नुभयो, के भन्छस् नानी? म केही बोलिनँ। भाउजूले मेरो अनुहार पढिसक्नु भएको थियो। उहाँ चुपचाप बसिरहनुभयो। त्यो रात म धेरै बेरसम्म निदाउन सकिनँ। अब धेरै दिन यो कुरा लुकाएर राख्न सकिँदैन भन्ने महसुस भयो। भोलिपल्ट जिरी फर्किने बित्तिकै मैले रविलाई भेटेँ। साइटको काम सकिएपछि हामी फेरि पर उभिएका थियौँ एकान्तमा। मैले बिस्तारै भने, घरमा मेरो विवाहको कुरा सुरु भएको छ। उहाँ केही क्षण मौन हुनुभयो, अनुहार गम्भीर भयो। यति छिटो? तिमीले केही भन्यौ? छैन। किन? उहाँले प्रश्न गर्नुभयो। मैले उहाँको आँखामा हेरेँ, किनकि मैले तपाईँलाई बाचा गरेकी थिएँ।
उहाँले गहिरो सास फेर्नुभयो, धन्यवाद। केही बेर दुवै चुप लाग्यौँ। त्यसपछि उहाँ आफै बोल्नुभयो, अब धेरै ढिलो गर्नु हुँदैन। मेरो मुटु धड्किन थाल्यो। तपाईँको मतलब? म आफ्नो घरमा पनि कुरा गर्छु। त्यसपछि उहाँ केही क्षण रोकिनुभयो। तिम्रो घरमा पनि औपचारिक रूपमा कुरा पठाउँछु। मेरो अनुहार उज्यालो भयो। यही कुरा म सुन्न चाहन्थेँ। मैले मुस्कुराउँदै सोधेँ, बुबालाई तपाईँ मन पर्नुहुन्छ होला? उहाँ पनि हल्का हाँस्नुभयो। थाहा छैन, तर म उहाँलाई ढाँट्ने छैन। मेरो काम, मेरो परिवार, मेरो सबै कुरा खुलेर भन्छु। त्यो उत्तर सुनेर मेरो मन झन् ढुक्क भयो। मलाई लाग्यो, यही त साँचो सम्बन्ध हो, जहाँ केही लुकाउनु पर्दैन। एक सातापछि रविले फोन गर्नुभयो, जेनी, घरमा कुरा गरेको छु। म उत्साहित भएँ। के भन्नुभयो उहाँहरूले? पहिले त अलि अचम्म मान्नुभयो, पछि भेटेर कुरा गरौँ भन्नुभएको छ। म खुसीले केही बोल्न सकिनँ। रविले फेरि खुसी हुँदै भन्नुभयो, अब म केही दिनभित्र तिम्रो घरमा आउँछु भन्ने सोच्दैछु। मेरो मनमा भविष्यका अनगिन्ती सपना सजिन थाले। आमा, बुबा, दाईहरू सबैले रविलाई भेट्नुहुनेछ, सबै कुरा राम्रोसँग अगाडि बढ्नेछ, म यही सोच्दै थिएँ। तर जीवनले फेरि आफ्नो अर्को पाना पल्टाउन लागेको थियो। रवि आफै आउनुभन्दा पहिले हामी पनि केटा पक्षको गाउँ बुझ्न जाउँ भन्ने प्रस्ताव मेरो बुबाले राख्नुभयो र यो कुरामा दाईहरू पनि राजी भए। जिरीमा चिसो बढ्न थालेको थियो। बिहानको हुस्सुले डाँडाहरू सेताम्मे ढाक्थ्यो। काममा जाँदा हात नै कठ्याङ्ग्रिन्थ्यो, तर मेरो मन भने उत्साहले भरिएको थियो। अब धेरै दिन लुकाएर राख्नुपर्ने अवस्था छैन भन्ने लाग्न थालेको थियो। रविले पनि घरमा कुरा गरिसक्नु भएको थियो। म पनि सही समयको प्रतीक्षामा थिएँ। त्यो शनिबार म घर पुगेँ। घरमा सबैजना जम्मा हुनुहुन्थ्यो। खाना खाइसकेपछि बुवाले मलाई बोलाउनु भयो, जेनी यता बस त। म उहाँको छेउमा गएर बसेँ। उहाँ केही बेर चुप लाग्नुभयो। त्यसपछि सोध्नुभयो, एउटा कुरा सोधौँ? हजुर बुवा। तिम्रो कलेजका रवि सर अहिले पनि सम्पर्कमा छन्? मेरो मुटु एक्कासी धड्कियो, तर अनुहार सामान्य राख्दै भने, हजुर, कहिलेकाहीँ कामको कुरा हुन्छ। बुवाले टाउको हल्लाउनु भयो। राम्रो मान्छे जस्तो लाग्थ्यो। मैले केही बोलिनँ। त्यसै बेला ठुल्दाइले कुरा थप्नुभयो, हामीले एउटा कुरा सोचिरहेका थियौँ। के? यदि उहाँको मन पनि छ अनि तेरो पनि। मेरो सास नै रोकियो। दाइले मेरो अनुहार हेर्दै भन्नुभयो, भने घर परिवार बुझ्नुपर्छ। मैले अचम्मले बुवातिर हेरेँ। बुवाले शान्त स्वरमा भन्नुभयो, विवाह दुईजनाको मात्र होइन, दुई परिवारको सम्बन्ध हो। त्यसैले निर्णय गर्नु अघि सबै कुरा बुझ्नुपर्छ। मलाई त्यो कुरा बिल्कुल सही लाग्यो। मैले ढुक्क भएर भनिदिएँ, हुन्छ बुवा, किनकि मलाई पूर्ण विश्वास थियो बुझ्नुपर्ने जस्तो केही छैन। त्यो रात मैले रविलाई फोन गरेँ, घरमा तपाईँको कुरा भएको छ। उहाँ केही बेर मौन हुनुभयो। के भन्नुभयो? बुबा र दाइले तपाईँको घर परिवार बुझ्न चाहनु भएको छ। उताबाट हल्का हाँसो आयो। त्यो त स्वाभाविक हो, म पनि त्यही भन्थेँ। मैले राहतको सास फेरेँ। तपाईँलाई आपत्ति छैन? किन हुन्छ र? उहाँले सहजै भन्नुभयो, बरु राम्रो हो, उहाँले बुझेर ढुक्क हुनुपर्छ। त्यो उत्तर सुनेर मेरो मन अझै शान्त भयो। 2 दिनपछि बुवा, ठुल्दाई र कान्छो दाई जिरी जाने तयारी गर्नुभयो। आमाले बिदा गर्दै भन्नुभयो, सबै कुरा राम्रोसँग बुझेर आउनुहोस्। म ढोकामा उभिएर उहाँहरूलाई गइरहेको हेरिरहेकी थिएँ। मनमा एउटै प्रार्थना थियो, सबै कुरा राम्रो होस्। बुबा र दाइले रविको बारेमा सबै कुरा बताएपछि पनि मैले कसैको कुरा पत्याइनँ। म एउटै कुरा दोहोऱ्याइरहेकी थिएँ, यो हुनै सक्दैन, रविले मलाई धोका दिन सक्दैन। बुबाले शान्त स्वरमा भन्नुभयो, नानी, हामीले आफ्नै आँखाले बुझेर आएका हौँ। मैले टाउको हल्लाएँ। कसैले गलत कुरा गरेको होला, उहाँ त्यस्तो मान्छे होइन। आमाको आँखाबाट आँसु झरिरहेको थियो। भाउजूले मेरो काँधमा हात राखेर सम्झाउनु भयो, जेनी, प्रेममा परेको मान्छेलाई सत्य स्वीकार्न गाह्रो हुन्छ, तर सत्य त सत्य नै हुन्छ। मैले उहाँको हात हटाइदिएँ, म विश्वास गर्दिनँ। त्यसपछि घरको वातावरण पुरै बदलियो। बुबा फेरि यो विषय निकाल्नुहुन्न थियो, तर उहाँको अनुहारको चिन्ता झन् बढ्दै गइरहेको थियो। आमा राति लुकेर रुनुहुन्थ्यो। भाउजूहरू बेला बेला मेरो कोठामा आएर धेरै सम्झाउनुहुन्थ्यो, तर मेरो मनले एउटा कुरा मात्र मानिरहेको थियो, रविले आफै नभनेसम्म म कसैको कुरा विश्वास गर्दिनँ। यही बीचमा एउटा अर्को खबर आयो, ईशाको विवाह तय भयो। अचम्मको कुरा, विवाह हुने घर रविकै गाउँ रहेछ। ईशाले फोन गरेर खुसी हुँदै भनी, तँ चाहिँ मेरो विवाहमा एकछिन पनि छुट्टिन पाउँदिनस्। मैले मुस्कुराउने प्रयास गरेँ, आउँछु। उसलाई मेरो अवस्थाबारे सबै थाहा थियो, किनकि मेरो मनको सबै कुरा थाहा पाउने एउटी साथी थिए ईशा। मलाई थाहा थिएन ईशा र मेरी भाउजूले त्यस बेलासम्म एउटा योजना बनाइसकेका रहेछन्। उहाँहरू दुवैको एउटै उद्देश्य थियो, मलाई सत्य आफ्नै आँखाले देखाउने, किनकि घरका सयौँ शब्दले नसकेको काम एउटा भेटले गर्नेवाला थियो।
विवाहको दिन आयो। घरभरि बाजागाजा बजिरहेको थियो। आँगनभरि पाहुनाको भिड थियो। ईशा बेहुलीको पहिरनमा अत्यन्तै सुन्दर देखिएकी थिए। म उसको छेउमै बसेकी थिएँ। उसले मेरो हात समातेर बिस्तारै भनी, कतै नजानु है। मैले सामान्य रूपमा टाउको हल्लाएँ। केही बेरपछि ईशाले भनी, आ तिमीलाई हाम्रो घरको मान्छेसँग चिनाउँछु। म पनि उसैसँग गएँ। भाउजू पनि सँगै हुनुहुन्थ्यो। आँगनको एउटा कुनामा एउटी महिला सानी छोरीको हात समातेर उभिएकी थिइन्। महिलाको अनुहारमा गहिरो थकान थियो, तर आँखामा नम्रता। छोरी करिब 5-6 वर्षकी देखिन्थे। ईशाले मुस्कुराउँदै भनिन्, भाउजू उहाँ आउनुभयो। त्यसपछि मेरोतिर फर्केर सहजै परिचय गराइन्, जेनी उहाँ मेरी आमाजू। मैले हात जोडेर नमस्ते गरेँ। उहाँले पनि मुस्कुराएर आशीर्वाद दिनुभयो। ईशाले त्यो सानी बच्चीलाई हेर्दै भनिन्, यो उहाँकी छोरी। मैले अझै केही बुझिरहेको थिइनँ। त्यसपछि ईशाले बिस्तारै भनिन्, उहाँ रवि सरको श्रीमती हुनुहुन्छ। मेरो शरीर एक्कासी चिसो भयो। कानमा आवाज आउन छोड्यो। आँखा त्यो महिलाको अनुहारमै अडियो। त्यसपछि त्यो सानी छोरीतिर। उनी आमाको आँचल समातेर लुकिरहेकी थिइन्। ईशाको अर्को वाक्य मेरो कानमा हथौडा झैँ बज्यो, र यो रवि सरकी छोरी रिया। त्यसपछि मलाई केही याद छैन। आकाश नै टाउकोमाथि खसे जस्तो भयो। सास रुक्यो। खुट्टाले शरीर थाम्न सकेन। मेरो आँखा अगाडि सबै अन्धकार भयो। म त्यहीँ बेहोस भएर टलेँ। रविले साँच्चै मसँग एउटा ठुलो सत्य लुकाएका रहेछन्। मेरो मनमा उहाँप्रति भएको अन्धो विश्वास एकै दिनमा टुक्रा टुक्रा भएको थियो, तर उहाँप्रतिको माया भने अझै मरेको थिएन। त्यही कारणले मेरो पीडा झन् ठुलो बनेको थियो। त्यो बिहेको माहौल र उनको श्रीमती दिपाबाट मैले के कुरा थाहा पाएँ भने दिपासँग उनको सम्बन्ध राम्रो रहेनछ। उनले दिपालाई कहिले पनि राम्रो नजरले हेरेका रहेनछन्, बोलेका रहेनछन्, माया देखाएका रहेनछन्। सुरु सुरुमा सबै ठिकठाक थियो, तर पछि पछि सब कुरा बिग्रिएको रहेछ। बिग्रिएको कारण के थियो दिपालाई पनि थाहा थिएन। उनी भन्दै थिइन्, सायद रवि अरू केटीसँग लागेका थिए। उनको व्यवहार पनि त्यस्तै थियो अरे। जता गयो उतै बोल्ने, घर फर्केर कहिले पनि नआउने, पढेको मान्छे सडेको हुन्छन् भन्थे। त्यो कुरा रविको जीवनमा लागू भएको रहेछ। केटीको कुराले म छक्क परेँ, तर रवि मसँगको सम्बन्धमा रहँदा त रविले पर स्त्रीलाई कहिले पनि हेरेको, कोही अरूसँग बोलेको सम्म थाहा थिएन। यहाँसम्म कि उनको श्रीमतीको एक कल, एक म्यासेज, एक फोटोसम्म मैले देख्ने मौका पाइनँ। त्यसैले त आँखा चिम्लेर मैले रविमाथि विश्वास गरेँ। मेरो सम्पूर्ण प्रेम उसलाई सुम्पिएँ। प्रेम मात्र हो र मेरो आफ्नो शरीर पनि उसलाई सुम्पिएको थिएँ। कैयौँ रात उसँग बिताएको थिएँ। यदि ऊ विवाहित हो, उसको श्रीमती छोरी छ भनेर मैले थाहा पाएकी भए या अरू कोही केटीसँग पनि यो मान्छे लागेको छ भन्ने कुरा मैले महसुस मात्र गर्न सकेको भए त्यो सब मैले गर्थेँ होला र? कदापि गर्ने थिएन। तर रविले यो सबै कुरा लुकायो। त्यसपछिका दिनबाट मैले खानपिन नै छोडेँ। दिनभर कोठामै बस्न थालेँ। ढोका बन्द गरेर रुनु नै मेरो दैनिकी बन्यो। मोबाइल खोल्थेँ, रविका पुराना म्यासेजहरू पढ्थेँ, हामीले खिचेका तस्बिरहरू हेर्थेँ। हरेक तस्बिरले एउटा प्रश्न सोध्थ्यो, यदि यो सबै सत्य थियो भने किन? र मसँग त्यसको उत्तर थिएन। मेरो कारणले घरको हाँसो हराइसकेको थियो। आमा बुवाको अनुहारमा चिन्ता मात्र देखिन्थ्यो, तर म न रुन छोड्न सक्थेँ न बिर्सन। करिब 15 दिन बितिसकेको थियो। म पहिलाभन्दा झन् चुपचाप हुन थालेकी थिएँ। न कसैसँग बोल्थेँ न हाँस्थेँ। बस दिनभर कोठामा बसेर झ्यालतिर हेरिरहन्थेँ। त्यस दिन दिउँसो अचानक ईशा मलाई भेट्न घर आइपुगी। मलाई देख्ने बित्तिकै ऊ मेरो छेउमा आएर बसी। कस्तो बनाएकी छस् आफूलाई? मैले मुस्कुराउने प्रयास गरेँ, तर मुस्कान आएन। ईशाले मेरो हात समात्दै भनी, यति रोएर केही बदलिँदैन जेनी, मेरो घर हिँड केही दिन, अलिकति मन पनि फेरिन्छ। अनि ऊ एकछिन रोकी, रविको बारेमा केही कुरा पनि थाहा पाउँछेस्। मैले केही बोलिनँ। थाहा पाउनु पर्ने कुरा सब थाहा पाइसकेको थिएँ। बुबा र आमाले पनि ईशाको कुरा सुन्नुभयो। बुबाले मलाई हेर्दै भन्नुभयो, जा घरमै बसेर आफूलाई झन् नतडपा। अन्तत म ईशासँग गएँ। ईशाको घर पुगेपछि मलाई सबैले निकै आत्मीयताका साथ स्वागत गर्नुभयो। कसैले पनि मेरो विगत कोट्याउने प्रयास गर्नु भएन। मैले के गरेँ त्यो कुरा कसैले पनि दोहोऱ्याएर भन्नु भएन। बरु आऊ नानी, थाके के होल्यौ भन्दै स्नेहले बसाल्नुभयो। मलाई पछि थाहा भयो उहाँहरूलाई रवि र मेरो सम्बन्धबारे पहिले नै सबै कुरा थाहा रहेछ, तर कसैले पनि मलाई एक शब्द पनि दोष दिनु भएन। बेलुका खाना खाइसकेपछि ईशाकी सासु आमाले मलाई आफ्नो कोठामा बोलाउनु भयो। म चुपचाप उहाँको कोठामा गएर बसेँ। उहाँले केही बेर मलाई हेरिरहनुभयो। त्यसपछि बिस्तारै भन्नुभयो, नानी म तिमीलाई दोष दिन बोलाएको होइन। मेरो आँखा भरियो। उहाँले मेरो हात समात्नुभयो। तिमीलाई सत्य थाहा हुनुपर्छ। उहाँको स्वर कामिरहेको थियो।
मेरी छोरी दिपा हामीलाई केही थाहै नदिई रविसँग भागेर विवाह गरेकी थिए। हामी धेरै रिसाएका थियौँ, तर पछि ज्वाइँलाई स्वीकार गर्यौँ। घर पनि राम्रो थियो, ससुरा हुनुहुन्थ्यो। मेरी छोरी रानी झैँ बसेकी थिए। म चुपचाप सुनिरहेकी थिएँ। उहाँले लामो सास फेर्नुभयो, तर सम्धि बित्नुभयो। त्यसपछि सबै बदलियो। रवि बजारतिर बस्न थाले, घर आउनै छाडे। अरू केटीहरूसँग हिँड्ने, जाँड रक्सी खाने, छोरीलाई कुट्ने पनि गर्न थाले। मेरो शरीर नै सिरिङ्ग भयो। यी कुरा मैले कल्पना पनि गरेको थिइनँ। त्यो मासुम चेहरामा, त्यो मासुम हरकतमा, त्यो मासुम बोलीमा, त्यो देख्दै मासुम लाग्ने मान्छेमा यति धेरै दरिद्रता मैले कहिले कल्पना गरेको थिइनँ। हामीले धेरै सम्झायौँ, दिपाले पनि धेरै सहिन्, तर केही भएन। 4 वर्ष भयो ज्वाइँ घरमा बस्ने छाड्नु भएको। चाडबाडमा आए पनि मेरी छोरीसँग एक शब्द बोल्नुहुन्न। उहाँको स्वर भक्कानियो, तर मेरी नातिनी बिचारी रियाले त बुवाको माया कस्तो हुन्छ भन्ने नै पाएकी छैन। मेरा आँखाबाट आँसु झर्न थाले। उहाँले दराजबाट एउटा सानो फोटो निकाल्नुभयो। त्यो फोटोमा सानी रिया आफ्नो बुवाको हात समात्न खोज्दै थिए, तर रवि कतै टाढातिर हेरिरहनु भएको थियो। त्यो एउटा तस्बिरले हजारौँ शब्द बोलेको थियो। अचानक उहाँले दुवै हात जोड्नुभयो। नानी, यदि सक्छौ भने मेरो छोरीको घर बनाइदेऊ, मेरो छोरीको घर नबिगारिदेऊ। म तिमीलाई दोष दिँदिनँ, तर एउटी आमाको पीडा बुझिदेऊ। म झस्केँ। हतार हतार उहाँको हात समात्दै भने, आमा त्यसो नगर्नुहोस्। तर उहाँ रुन रोक्न सक्नु भएन। त्यो रातमा सुत्न सकिनँ। बारम्बार एउटै कुरा मनमा आइरह्यो, म पनि एउटी नारी हुँ अनि म अर्की नारीको घर भत्काउने बाटोमा हिँडिरहेकी छु। त्यो सोचले मेरो मन भित्रभित्र पोल्न थाल्यो। त्यही रात मैले पहिलोपल्ट एउटा निर्णय लिएँ, अब म रविबाट टाढा जानै पर्छ। भोलिपल्ट बिहान म उठ्दा मेरो मन पहिलेभन्दा धेरै हलुका थियो, किनभने मैले रातभरि रोएर एउटा निर्णय गरिसकेको थिएँ। अब म रविको जीवनबाट टाढा जानुपर्छ, उहाँलाई होइन आफूलाई बदल्नुपर्छ। घर फर्कने बित्तिकै मैले सबैभन्दा पहिले मोबाइल हातमा लिएँ, रविको नम्बर खोलेँ। धेरै बेरसम्म स्क्रिनतिर हेरिरहेँ, औँला कामिरहेको थियो। अन्त्यमा आँखा बन्द गरेर ब्लक गरिदिएँ। त्यसपछि ग्यालरी खोलेँ। हामी सँगै भएका सबै तस्बिरहरू हेरेँ। हरेक तस्बिरसँग एउटा सम्झना जोडिएको थियो। कुनैमा हामी हाँसिरहेका थियौँ, कुनैमा उहाँले मलाई काम सिकाइरहनु भएको थियो। म रुँदै एउटा एउटा तस्बिर डिलिट गर्दै गएँ। सबै तस्बिर मेटाएँ, सबै तस्बिर मेटिए, तर मनमा बसेको उहाँको अनुहार भने मेटिएन। केही दिनपछि मैले जिरीबाट फस्कुतिर सरुवाको निवेदन दिएँ। भाग्यवश केही समयमा स्वीकृत पनि भयो। म कसैलाई नभनी आफ्नो काम फस्कुतिर सुरु गर्न गएँ। मलाई लाग्यो अब रविले मलाई कहिले पनि भेट्नुहुने छैन। तर मैले सोचेको जस्तो भएन। मेरो सरुवा भएको खबर कसरी थाहा पाए थाहा भएन। रवि मलाई खोज्दै जिरी पुगेछन्। त्यहाँ पनि म नभेटिएपछि उहाँ सिधै मेरो गाउँ आइपुग्नु भएछ। त्यो दिन म घरभित्र थिएँ। बाहिर एक्कासी मानिसहरूको आवाज सुनियो। झ्यालबाट हेर्दा रवि घर अगाडि उभिनु भएको थियो। उहाँ बारम्बार मेरो नाम बोलाइरहनु भएको थियो। गाउँका मानिसहरू पनि हेर्न थालिसकेका थिए। बुबाको अनुहार रिसले रातो भएको थियो। मेरो कारणले बुबाको इज्जतमाथि आँच पर्न थालेको मैले पहिलोपल्ट महसुस गरेँ। मैले ढोका खोलेँ। बुबालाई हेरेर भने, म उहाँसँग एकछिन कुरा गरेर आउँछु। बुबाले केही बोल्नु भएन, केवल भन्नुभयो, छिटो फर्केर आइज, नत्र यसलाई मैले जानेको छु। म रविसँग गाउँभन्दा अलि परसम्म गएँ। उहाँले मलाई देख्ने बित्तिकै हात जोड्नुभयो। आँखाभरि आँसु थियो। जेनी, मलाई माफ गरिदेऊ। म चुपचाप उभिरहेँ। उहाँ बोलिरहनुभयो, म तिमीसँग सत्य लुकाउन चाहदिनथेँ, तर तिमी मबाट टाढा हुन्छौ कि भन्ने डर लाग्यो। जबदेखि तिमी मेरो जीवनमा आयो, म फेरि बाँच्न थालेँ। तिम्रो मुस्कानले मलाई बाँच्ने कारण दियो। दिपासँग म टाढा भए पनि उनीहरू मेरो जिम्मेवारी हुन्। मैले उनीहरूलाई छोडेको छैन, तर माया त तिमीलाई गरेँ। उहाँका हरेक शब्द सुन्दै थिएँ, तर मेरो मन अब बदलिसकेको थियो। मैले शान्त स्वरमा भने, रवि सर, अब बस। तपाईँको घर छ, श्रीमती छिन्, छोरी छे, उहाँलाई सम्हाल्नुहोस्। मेरो जीवनबाट टाढा जानुहोस्। यो कल्पना पनि नगर्नुहोस् कि अब म तपाईँको हुन्छु भनेर। उहाँले फेरि मेरो हात समात्नुभयो। जेनी, मबाट टाढा नजाऊ। मैले आफ्नो हात ताने। यसपटक मेरो स्वर कडा भयो। मेरो बाटो छोड्नुहोस्। उहाँ फेरि अगाडि बढ्नुभयो। मैले उहाँको आँखामा हेर्दै स्पष्ट शब्दमा भने, मेरो बाटो छोड्नुहुन्छ कि जबरजस्ती करणीको आरोप लगाएर पुलिसमा उजुरी गरौँ? उहाँ एकछिन स्तब्ध हुनुभयो। बिस्तारै उहाँले मेरो हात छोडिदिनु भयो। म फर्केर एकपटक पनि पछाडि हेरिनँ। उहाँ त्यहीँ उभिरहनुभयो। म आफ्नो बाटो लागेँ, उहाँ आफ्नो बाटो। तर पहिलो प्रेम थियो, पहिलो माया थियो, त्यो मिठो पल थियो, त्यो सँगै बिताएको पल थियो, त्यो सँगै बिताएको रात पनि थियो। यी सबै कुरा बाटोमा फर्किँदै गर्दा आँखामा झलझली नाचिरहे। तर म खुसी थिएँ, किनकि लागिरहेको थियो मैले कुनै नारीको घर बचाएको छु। रविसँग त्यो अन्तिम भेट भएको एक हप्ता बितिसकेको थियो। म फेरि काममा जान थालेकी थिएँ। बाहिरबाट सामान्य देखिन खोजे पनि मनभित्रको पीडा अझै बाँकी थियो। एक दिन बिहान म घरको आँगनमा बसिरहेकी थिएँ। त्यति बेला बाहिरबाट एउटी महिलाको रुँदै गरेको आवाज आयो, जेनी, जेनी, जेनी कहाँ छ? म बाहिर निस्केँ। हेर्दा रविकी श्रीमती दिपा हुनुहुँदो रहेछ। उहाँको अनुहार सुन्निएको थियो, आँखा राताम्य भएका थिए। उहाँ मलाई देख्ने बित्तिकै दौडेर आउनुभयो। मैले अतालिँदै भने, दिदी के भयो? उहाँले मेरो दुवै हात समात्नुभयो, रुँदै भन्नुभयो, नानी रविलाई बचाइदेऊ। मेरो मुटु एक्कासी जोडले धड्कियो। के भयो? दिपाले रुँदै भन्न थाल्नुभयो, तिमीलाई भेटेर गएको भोलिपल्ट घरको अगाडिको रुखमा पासो लगाएर झुन्डिएका रहेछन्। मेरो खुट्टामुनिको जमिन नै भाँसिएको जस्तो भयो। म बोल्नै सकिनँ। उहाँले आँसु पुस्दै भन्नुभयो, समयमै देखेर गाउँलेले तल झारे। स्वास्थ्य चौकी हुँदै अहिले काठमाडौँको अस्पतालमा उपचार भइरहेको छ। डाक्टरले ज्यान त बचेको छ भन्नुभएको छ, तर उहाँ फेरि भक्कानिनुभयो। औषधि खान मान्दैनन्, कसैसँग बोल्दैनन्, खालि तिम्रो मात्र नाम लिइरहन्छन्। म त्यहीँ निशब्द उभिरहेँ। दिपाले एक्कासी मेरो अगाडि हात जोड्नुभयो, नानी म त उहाँबाट छुटिसकेँ। उसले मलाई कहिले पनि माया नै गरेन, कहिले पनि आफ्नो सोच्दै सोचेन। मेरो भाग्यमा जे लेखिएको थियो त्यही भयो, तर मेरो छोरीको टाउकोबाट बुबाको छहारी नहटाइदेऊ, एकपटक मात्र भेटिदेऊ, सायद तिम्रो कुरा सुनेर औषधि खान मान्लान्। उहाँका आँसु रोकिएका थिएनन्। भन्दै हुनुहुन्थ्यो, मलाई ऊ चाहिएन, उसलाई मारेर म आफू खुसी हुनु छैन, बरु म एक्लै टाढा गएर कतै बस्न सक्छु, उसलाई माया मार्न सक्छु, तर मेरी छोरीलाई उसका साथीहरूले, आफन्तले, समाजले एउटा बाउ बिनाको टुहुरी छोरी भनेको हेर्न सहन सक्दिनँ। त्यसैले मैले भनेको मान नानी। दिपा दिदी उहाँ उहाँ रुन पो थाल्नुभयो। कति महान नारी, मनमा यस्तै सोच आइरहेको थियो। त्यो दृश्य देखेर आमा पनि रुन थाल्नुभयो। बुबाले गहिरो सास फेर्नुभयो। घरभरि सन्नाटा छायो। घरमा हुनुभएको सबैजना बोल्न सक्नु भएन। मलाई पनि के गर्ने के नगर्ने केही सोचै आएन। मनले बारम्बार एउटै कुरा भनिरहेको थियो, यदि मैले भेट्न गइनँ भने। अर्को मनले भनिरहेको थियो, यदि केही भइहाल्यो भने। मैले बुवातिर हेरेँ, आँखाबाट आँसु झरिरहेका थिए। बुबा, म एकपटक अस्पताल जान चाहन्छु। बुबाले केही बेर मेरो अनुहार हेरिरहनु भयो। सायद दिपा दिदीको कुरा, उहाँको रुवाई बुबाको मनमा पनि बिजेको थियो। उहाँलाई मेरो मनको अवस्था बुझ्न गाह्रो भएन र दिपाको त्यो रुवाई अन्तत उहाँले बिस्तारै भन्नुभयो, म पनि तिमीसँग जान्छु। मैले टाउको हल्लाएँ। त्यही दिन हामी काठमाडौँका लागि निस्क्यौँ। बाटोभरि मेरो मनमा एउटै प्रार्थना थियो, भगवान उसलाई केही नहोस्। अस्पताल पुग्दा साँझ परिसकेको थियो। रवि काठमाडौँको अस्पतालको एउटा बेडमा पल्टिरहेका थिए। उनको उपचार भइरहेको थियो। अनुहार पहेँलो देखिन्थ्यो। म ढोकामै उभिएँ। एकछिन उहाँलाई हेर्न पनि सकिनँ। बुवाले बिस्तारै भन्नुभयो, जा कुरा गर। म काम्दै उसको बेड नजिक गएँ। रविले बिस्तारै आँखा खोल्नुभयो। मलाई देख्ने बित्तिकै उहाँको ओठमा हल्का मुस्कान आयो। आँखाबाट आँसु बग्न थाल्यो। कमजोर स्वरमा भन्नुभयो, जेनी तिमी आयो। म त तिम्रो अनुहार नहेरी नै मर्छु होला भन्ने लागेको थियो। अब त बाँच्छु होला। यति सुन्न साथ मैले आफूमाथिको नियन्त्रण गुमाएँ। म भक्कानिएर रुन थालेँ। म उहाँको नजिक गएँ। आँसु पुस्दै भने, छोरा मान्छे भएर पनि यति कायर हुन्छन्, यस्तो पनि कसैले गर्छ? आफ्नो आमा छोरी कसैको पनि याद आएन। रविले केही बोल्नु भएन। आँखा बन्द गरेर रुनुभयो। केही बेरपछि उहाँले बिस्तारै भन्नुभयो, म बाँच्न चाहन्थेँ, तर तिमी बिना बाँच्ने हिम्मत हराएको थियो। मैले तुरुन्तै उहाँलाई रोकिदिएँ, त्यस्ता कुरा फेरि कहिल्यै नगर्नुहोस्। तपाईँको जीवनमा मेरोभन्दा ठुलो अधिकार तपाईँको आमाको छ। तपाईँलाई धेरै माया गर्ने तपाईँको श्रीमती दिपाको छ। अनि त्यो तपाईँको प्यारो छोरी उसको छ। उहाँहरूको लागि भए पनि बाँच्नुपर्छ। रवि बस मेरो कुरा सुनिरहे, केही प्रत्युत्तर दिएनन्। यति बेलासम्म ढोका बाहिर उभिएकी दिपा चुपचाप आँसु पुछिरहेकी थिइन्। बुबाले पनि सबै कुरा निशब्द हेरिरहनु भएको थियो। कोठाभित्र कसैले कसैलाई दोष लगाइरहेको थिएन। सबैको आँखामा एउटै चाहना थियो, सायद रवि बाँचुन्।
फर्किने बेला मैले रविलाई हेरेर अन्तिम पटक भने, एउटा वचन दिनुहोस्। उहाँले मलाई हेर्नुभयो, आजपछि आफ्नो ज्यानमाथि कहिले पनि खेल्नुहुन्न। रिया धेरै सानी छे, उसलाई बुबा चाहिन्छ। रविले कामिरहेको हात उठाउँदै भन्नुभयो, वचन दिन्छु, तर मलाई दिपा होइन, तिमी चाहिन्छ। यो कस्तो मान्छे हो, मन मनमा सोचिरहेँ। उसलाई आफ्नो श्रीमती होइन, म चाहिन्छ रे। हुन त उसले सायद मनदेखि माया गरेको थियो। दिपा दिदीले पनि भन्नुभएको थियो, कहिले पनि आफ्नो सम्झेन, कहिले पनि माया दर्शाएन, कहिले पनि यो मेरो श्रीमती हो भनेर भनेन, मात्र टाढा बसिरह्यो। सायद मसँग भेटिनुभन्दा अगाडि अरू केटीहरूसँग पनि लागेको थियो, अरू केटीहरूसँगको सङ्गत थियो, तर उसले अरू कोही केटीलाई पनि आफ्नो बनाएन। नभए त मलाई केही न केही शङ्का हुनुपर्ने थियो, तर त्यो शङ्का मैले कहिले पनि गरिनँ। जबदेखि लगभग 3-4 वर्षदेखि मसँग सम्बन्धमा थियो, मात्र ऊ मेरो भएर बसेको थियो, मात्र मेरो। अस्पतालको बसाइ केही लामो भयो। सुरुमा बुवासँग, पछि कहिलेकाहीँ एक्लै पनि म गएँ। रविको स्वास्थ्य बिस्तारै सुधारिँदै गयो। उहाँले औषधि खान थाल्नुभयो, डाक्टरले भनेको सरसल्लाह पनि मान्न थाल्नुभयो। यी सबै कुरा देख्दै जाँदा बुवाको मन पनि बिस्तारै बदलिँदै गयो। उहाँले एक दिन मलाई मात्र भन्नुभयो, गल्ती उसले ठुलो गरेको हो, तर साँच्चै बदलिन खोजेको जस्तो पनि देखिन्छ। मान्छेलाई मार्नुभन्दा सम्बन्ध बचाउनु राम्रो हुन्छ सायद, बुवाले यसै भन्नुभयो। त्यसपछि रविले आफ्नै इच्छाले सम्बन्ध विच्छेदको कानुनी प्रक्रिया अगाडि बढायो। दिपाले यसबारेमा धेरै सोच विचार केही पनि गरिनन्। उनी चाहन्थिन् रवि बाँचोस् र उनको एउटै लक्ष्य थियो, उनको छोरीलाई कसैले पनि टुहुरीको संज्ञा नदियोस्, कसैले पनि टुहुरी भनेर नबोलाओस्। चाहन्थिन् त उनले आफूसँगै छोरीलाई पनि राख्न सक्थिन्, आफूसँगै लान सक्थिन्, तर उनी जानुन् उनले त्यो ममता देखाइन्, माया देखाइन् या दया या रविबाट छुटकारा, त्यो उनी जानुन्, तर उनी मेरो विचारमा महान नै थिइन्। उहाँहरू दुवैले एउटै कुरा भन्नुभयो, झगडा गरेर भन्दा सम्मानका साथ छुटिनु राम्रो। एक दिन रविकी आमा केही आफन्तसँग हाम्रो घर आउनुभयो। उहाँले बुवा आमा सामु हात जोडेर भन्नुभयो, मेरो छोराले धेरै गल्ती गरेको छ, त्यो गल्ती मेटाउन त सक्दिनँ, तर यदि तपाईँहरूले माफ गर्न सक्नुहुन्छ भने म जेनीलाई मेरो घरकी बुहारी बनाएर लैजान चाहन्छु। बुबाले केही बेर मौन बसेर मेरो अनुहार हेर्नुभयो। मेरो आँखामा यसपटक डर थिएन, निर्णय थियो। उहाँले लामो सास फेर्दै भन्नुभयो, हामीलाई समयले धेरै कुरा सिकायो। यदि अबदेखि कसैको जीवन नबिग्रने गरी अगाडि बढ्ने हो भने हामीलाई यो सम्बन्ध स्वीकार छ। त्यो दिन धेरै महिनापछि मेरो घरमा फेरि मुस्कान फर्किएको थियो, तर त्यसमा दिपाको बलिदान थियो। मैले यो कुरा कहिल्यै पनि बिर्सन सकिनँ। रवि अस्पतालबाट पूर्ण रूपमा निको भएपछि आफ्नो जीवनलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउने प्रयास गर्नुभयो। उहाँले सबैभन्दा पहिले आफूले गरेका गल्तीहरू स्वीकार गर्नुभयो। दिपासँग कानुनी रूपमा सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढिसकेको थियो। धेरै छलफल, धेरै पीडा र धेरै आँसुहरूपछि अन्तत सम्बन्ध विच्छेद भयो। त्यो निर्णय कसैको जित थिएन, न मेरो, न दिपाको, न रविको। त्यो निर्णय परिस्थितिले हामी तिनैजनालाई स्वीकार्न बाध्य बनाएको एउटा कठोर सत्य थियो। दिपा सम्बन्ध विच्छेदपछि काठमाडौँतिर छुट्टै बस्न थालिन्। उहाँले आफ्नो जीवन फेरि आफ्नै बलमा अघि बढाउने निर्णय गर्नुभयो। उहाँलाई हेर्दा मलाई सधैँ एउटै कुरा लाग्थ्यो, कहिलेकाहीँ सबैभन्दा बलियो मानिसहरू उनीहरू नै हुन्छन् जो धेरै रोएर पनि फेरि उठ्न जान्दछन्। समयले बिस्तारै घाउहरूमा मलम लगाउँदै गयो। एक दिन रविकी आमा हाम्रो घर आउनुभयो। उहाँको हातमा फलफुलको टोकरी थियो, तर आँखामा अपराध बोध। घरभित्र पस्ने बित्तिकै उहाँले बुबा आमा सामु दुवै हात जोड्नुभयो। मेरो छोराले तपाईँको छोरीलाई धेरै दुःख दियो, त्यो गल्तीको माफी माग्ने अधिकार पनि हामीसँग छैन। तर उहाँको आवाज काम्न थाल्यो, यदि सक्नुहुन्छ भने जेनीलाई मेरो घरको बुहारी बनाएर पठाइदिनुहोस्, म आफ्नो छोरी सरह राख्नेछु। आमा पनि रुनुभयो। बुबाले धेरै बेरसम्म केही बोल्नु भएन। अन्त्यमा उहाँले मलाई हेर्नुभयो। मैले टाउको झुकाएर एउटै उत्तर दिएँ, निर्णय तपाईँहरूको। बुबाले लामो सास फेरेर भन्नुभयो, अब हामी विगत होइन भविष्य हेर्छौँ। त्यसपछि दुवै परिवारको सहमतिमा हाम्रो विवाह निश्चित भयो। हाम्रो विवाह निकै धुमधामका साथ भयो। बाजा बज्यो, जन्ती आयो, म पनि दुलही बने। तर मेरो मनको एउटा कुनामा दिपाको पीडा पनि कतै जीवित नै थियो। विवाहको मण्डपमा बसेर मैले एउटा प्रण गरेँ, अबदेखि मेरो कारणले कसैको आँखाबाट आँसु झर्न दिने छैन।
विवाहपछि रिया हामीसँगै बस्न थालिन्। सुरुका दिनहरू सजिलो थिएनन्। ऊ मलाई देख्ने बित्तिकै रिसाउँथे, सानो स्वरमा भन्थे, तिमीले मेरो मम्मीबाट मेरो ड्याडी खोस्यौ। त्यो कुरा सुन्दा मेरो मुटु चिरिन्थ्यो, तर मैले कहिले उसलाई प्रतिवाद गरिनँ। बरु हरेक पटक उसलाई काखमा राखेर एउटै कुरा भन्थेँ, म तिम्रो मम्मी बन्न आएको होइन नानी, यदि तिमीले चाह्यौ भने म तिम्रो साथी बन्न चाहन्छु। दिनहरू बित्दै गए। रिया बिस्तारै मसँग खुल्न थाली। स्कुलबाट फर्किएपछि सबैभन्दा पहिले मलाई खोज्थी, सानो सानो कुरा सुनाउँथी, होमवर्क देखाउँथी, कहिलेकाहीँ राति सुत्ने बेलामा मेरो काखमै टाउको राखेर निदाउँथी। एक दिन उसले अचानक मलाई अँगालो हालेर भनी, म तिमीलाई धेरै माया गर्छु। त्यो दिन म धेरै रोएँ। सायद त्यो दिन मैले आमाको वास्तविक अर्थ बुझेँ। उसले के सोचेर त्यसो भने मैले बुझिनँ, उनी जानोस्, तर उसको त्यो शब्द, म तिमीलाई धेरै माया गर्छु, मेरो मनमै बिज्यो। हामीले अर्को सन्तान नजन्माउने निर्णय गऱ्यौँ, किनकि हामीलाई आफ्नै सन्तानको रहरभन्दा पनि रियाले कहिल्यै मायाको कमी महसुस नगरोस् भन्ने चाहना ठुलो थियो र यो निर्णय मेरो थियो। मेरो निर्णयमा रवि सधैँ अडिग रहे। उनले मेरो कुरा टारेनन्। उहाँले पनि त्यो निर्णयमा मेरो साथ दिनुभयो। आजसम्म उहाँले त्यो निर्णय बदल्ने कुरा कहिल्यै गर्नुभएको छैन। सासु आमा आफै माग्न गएर विवाह गरे पनि त्यो विवाह गर्नुको मेन कारण भनेको रविले गर्न खोजेको आत्महत्या र उसलाई मनै चाहिन्छ भन्ने थियो। त्यही जिद्दीपन, त्यही पागलपनमा डुबेर सासु आमाले मेरो हात माग्न जानुभएको थियो, तर मनबाट उहाँ कहिले पनि खुसी हुनुभएको जस्तो मलाई लागेको थिएन। विवाहपछि जे गरे पनि दोष मात्र देख्नुहुन्थ्यो, होच्याउन खोज्नुहुन्थ्यो, हेप्न खोज्नुहुन्थ्यो। तर आमाको गुनासो मैले रविसँग कहिले पनि भनिनँ अनि केही कुराको भनक पनि लाग्न दिइनँ आमाले मलाई यस्तो गर्नुहुन्छ भनेर। कहिलेकाहीँ उहाँका शब्दहरूले धेरै चोट लाग्थ्यो, तर मैले कहिले जवाफ फर्काइनँ। मलाई लाग्थ्यो उहाँको रिस म माथि होइन, परिस्थितिमाथि थियो। समयसँगै बिस्तारै उहाँको मन पनि बदलिँदै गयो। आज उहाँ बिरामी पर्दा सबैभन्दा पहिले मलाई नै बोलाउनुहुन्छ र कहिलेकाहीँ छिमेकीसँग गर्व गर्दै भन्नुहुन्छ, मेरी बुहारी छोरीभन्दा कम छैन। रवि पनि धेरै बदलिनुभयो। दिपासँग हुँदा उहाँमा रहेको अर्को केटीतिर आकर्षित हुने बानी, जाँड रक्सी, घरबाट टाढा भाग्ने बानी सबै विगत बन्यो। उहाँले एक दिन मलाई भन्नुभएको थियो, भगवानले मलाई दोस्रो मौका दिनुभएको छ, अब फेरि गल्ती गर्ने अधिकार मसँग छैन। आजसम्म उहाँले त्यो बाचा निभाइरहनु भएको छ। सबैभन्दा ठुलो कुरा, आज दिपा र मेरो सम्बन्ध शत्रुको होइन, दिदीबहिनीको जस्तै छ। रिया कहिलेकाहीँ आफ्नी आमालाई भेट्न काठमाडौँ जान्छिन्। दिपाले पनि मलाई कहिल्यै पराई ठान्नु भएन। हामी भेट्दा विगतका घाउ कोट्याउँदैनौँ, बरु एउटै कुरा सोध्छौँ, रियाको भविष्य राम्रो होस्। सायद यही परिपक्वता नै जीवनको सबैभन्दा ठुलो जित रहेछ। मैले एउटा के कोसिस पनि गरेको थिएँ भने दिपा दिदी पनि हामीसँगै बसुन्, उनी पनि हामीसँगै रहुन्। मलाई माया गरेको हिसाबले रविलाई मैले यसबारेमा धेरै कुरा सम्झाउन खोजेँ, बुझाउन खोजेँ, फकाउन खोजेँ, तर मेरो केही सिप लागेन। मैले सक्दै सकिनँ। जे भन मान्छु, मर भन मर्छु, तर त्यो सम्भव छैन। उहाँको अन्तिम भनाइ नै यो थियो, त्योभन्दा अगाडि म बढ्न सकिनँ। तर समाज भने कहिले पनि बदलिएन। आज पनि धेरै मानिसहरूले मलाई एउटै नामले चिनाउँछन्, दोस्रो श्रीमती, अर्काको घर भाँड्ने केटी। कसैले मेरो पीडा सोधेन, कसैले मेरो सङ्घर्ष देखेन, कसैले यो पनि सोधेन कि मैले कतिपटक आफूलाई त्याग्ने निर्णय गरेकी थिएँ। उहाँहरूले अन्तिम परिणाम मात्र देख्नुभयो, यात्रा कहिले देख्नु भएन। आज यो कथा लेख्दै गर्दा म कसैलाई आफ्नो निर्णय सही थियो भनेर प्रमाणित गर्न खोजिरहेकी छैन। म यति मात्र भन्न चाहन्छु, मायाले साँच्चै रूप, रङ, उमेर, जात, धन वा गरिब केही पनि हेर्दैन, तर मायाले सही र गलतको मूल्य भने एक दिन अवश्य पनि चुकाउनुपर्छ। हामीले पनि चुकायौँ, धेरै आँसुले, धेरै पीडाले, धेरै पछुतोले। सायद त्यसैले आजको हाम्रो खुसीको मूल्य पनि धेरै ठुलो छ। तर समाजको आँखामा म आज पनि दोस्रो श्रीमती नै हुँ। सायद यो लान्छना लिएर एक दिन संसारबाट बिदा हुनेछु, तर एउटा कुरामा भने मलाई कुनै पछुतो छैन। यदि फेरि जन्म भयो भने म फेरि कसैको घर बिगार्ने बाटो रोज्ने छैन। तर यदि रियाले फेरि मलाई आमा भनेर बोलाइ भने म त्यो आवाज सुन्नको लागि म फेरि यही जीवन जिउन पनि तयार हुनेछु।